सेयर लिएकै कारणले गर्दा चाहिँ राजीनामा दिनु पर्दैन भन्दैछु कि म त फेरि। त्यो सेयरकै कारणले चाहिँ मान्छे नि अरब अरब खाएर यहाँ म प्रधानमन्त्री भएको थिएँ, मैले देखाइछ मैले यहाँबाट कर्जा लिएर गरेको भनेर। अनि त्यो उहाँले जहाँबाट कर्जा लिएर गरेको भनेर चाहिँ त्यो कर्जा नलिएको भए चाहिँ मैले राजीनामा दिनुपर्छ, ठगेको भए चाहिँ। रवि लामिछानेले चाहिँ उनलाई हटाउन सक्दैनन्। उनलाई हटाउने शक्ति एउटै भनेको बालेन्द्र शाह मात्रै हो।
गृहमन्त्रीलाई हटाउन चाहिँ रवि लामिछाने सक्दैनन्।
मैले हर्कजीले अस्ति 3-4 दिन अगाडि कुरा गरेको त्यो सुनेको थिएँ, के भन्नुभयो भने म बालेन्द्र शाह र गोपाल हमाल तिनजना मात्रै मिलिदिएको भए अथवा कुलमान यिनीहरू सबै मिलिदिएको भए त पुरा कायापलट हुने रहेछ नि भन्नुभयो क्या। त्यो फिल त रहेछ नि त उहाँलाई। घन्टीले पनि अहिले काम राम्रै गर्दैछ, राम्रै गर्दैछ, त्यसको हामीले प्रशंसा गरौँ।
राम्रै गर्दैछ,
किन जेनजीको माग पुरा गर्नलाई घन्टी अगाडि बढेको छ। लेबर जस्तो खटेको छन् क्या गृहमन्त्रीले, त्यसरी खट्दै अरू गृहमन्त्री कसरी खटेको थिएन। म गृहमन्त्री भएर सलामी चाहन्थेँ, बिचरा सबसँग कस्तो मिलेर छन्। यस्तै युवाहरू चाहियो क्या हामीलाई। योगेश भट्टराईले टिभीमा युवा नेता भन्छन् नि उता आफूलाई, टिभीमा म हेरिरहेको छु योगेश भट्टराईले के भन्दा सुन्नु न भन्ने भयो नि त। के भने हामी ढुङ्गा हानेर राजनीति गरेर आएको भने पो त हेर्नुहोस् है शानले मलाई त कुरी कुरी लाग्दो रे मान्छेलाई भने ढुङ्गा हानेर कहीँ राजनीति हुन्छ? उसले ढुङ्गा हानेर राजनीति गरेर आएको छु भन्दै गर्दा बिचरा हर्क साम्पाङ ढुङ्गा बोकेर राजनीति गर्दै थियो कि। सरकारले नयाँ बानेश्वरको रोड 10 पटक वर्षमा चेन्ज गर्छ, तर त्यहाँ युगौँ भइसक्यो पुल के अरे बाटो बनाएको छैन, युगौँ भइसक्यो कि त यहाँ प्रत्येक वर्ष 10 पटक नयाँ बानेश्वरको गर्छ, तर दार्चुलाको त्यो ठाउँ जानलाई अहिले जुन ठाउँमा बनाइरहेका छन् त्यो ठाउँमा जुगौँ जुग भइसक्यो, अहिलेसम्म बनाएको छैन। हेर्नु केपी ओलीको तरिका राम्रो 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 राम्रो, यसो लाग्छ कि भ्रष्टाचार गर्ने त म टलाइहाल्छु भन्छन्, तर उसैले संस्थागत भ्रष्टाचार गर्ने नियम फुसु फुसु बनाएको रहेछ भने त देखिरहेको छौँ। ए अब बालेनजी आए प्रधानमन्त्री, अब के गर्छन्, खुसी हुने दिन चाहिँ छैन है, अझै अप्ठ्यारो दिनहरू छन्।
छैन,
तर हर्क साम्पाङको नाम सुनेपछि मेरो मुटु थर्किन्छ भनेर केपी ओलीलाई पनि लाग्ला अथवा प्रचण्डलाई लाग्ला अथवा शेरबहादुर देउवालाई लाग्ला, हुँदा हुँदा रवि लामिछाने लाग्न सक्छ। गठबन्धन गरेर खान पल्केका थिए नि त नेताहरू। गठबन्धन भनेको तपाईँले एनसेलमा गठबन्धन, गिरिबन्धुमा गठबन्धन, भुटानी शरणार्थी पनि गठबन्धन छ फेरि हेर्नुहोस्, तिनटै पार्टी छन् क्या त्यहाँभित्र हेर्नु भने पैसा आउने ठाउँमा गठबन्धन भइहाल्छ उनीहरूको।
डाक्टर साहबलाई चाहिँ यो हाम्रो जाइफलको मसाज ओइल हो। यो चाहिँ तपाईँको शरीर दुख्दा, मर्किँदा, सर्किँदा होइन, त्यो टाइममा चाहिँ यो लगाएर मसाज गर्नुभयो भने चाहिँ एकदमै तपाईँलाई रिलिफ फिल गराउँछ। यो चाहिँ हजुरलाई प्रयोगको लागि।
हजुर, जाइफल मसाज होइन, यो त मैले प्रयोग पनि गरिरहेको छु, राम्रो छ।
गर्दै हुनुहुन्छ?
गर्दैछु।
ए कस्तो राम्रो रहेछ?
राम्रो छ यो। हामी अलि अब झन् जति बुढेसकाल लागेपछि अलि यताउता दुख्ने हुन्छ नि त, अब त्यो सबैलाई यो राम्रो लाग्छ मलाई त, मन युज गरिरहेको छु कि किन कहिलेकाहीँ यसो भयो भने सम्झना आउँछ, फेरि नेपालकै भएपछि अलिकति झन् राष्ट्रियताको भावना आउँछ क्या, नेपाली उत्पादन भनेपछि नत्र बाहिरबाट ल्याउने यताउता धेरै विज्ञापन गरेको हुन्छन् बाहिरहरूले होइन, नेपालको अलिक कम विज्ञापन हुन्छ तर नेपालको अर्ग्यानिक बनाएको हुन्छन् कि, त्यो चाहिँ मलाई नेपालको सामान चाहिँ बढी मनपर्छ, मैले यो पहिले पनि युज गरेको थिएँ।
हो। ए ल हजुरलाई थप भयो त्यसो भए।
धन्यवाद त्यो पनि मैले।
धेरैले प्रयोग गर्नुहुँदो रहेछ, धेरैले नै भन्नुहुन्छ कि प्रयोग गरेको छु भनेर चाहिँ। अनि के छ डाक्टर साहब, दिनहरू के कसो छ, दिनचर्या कसरी बितिरहेको छ यहाँको?
होइन, म त क्याम्पस पढाउँछु होइन, किर्तिपुरमा हो।
हजुर हजुर, हजुर।
अब त्यसपछि पढाउन भन्दाखेरि कस्तो हुन्छ भनेदेखि 3 घन्टा पढाउनलाई 3 दिन त तयारी गर्नै पर्छ क्वालिटी पढाउनलाई।
हो।
भनेपछि अब तपाईँले 3 दिन हर्क साम्पाङकै सिद्धान्त लिने भने 3 दिन प्र्याक्टिकल, 3 दिन थ्योरी भनेको नि त होइन, त्यसलाई चाहिँ हामीले पनि अवलम्बन गर्नुपर्छ भन्ने एउटा मैले हर्कबाद भन्ने पुस्तक जुन लेखिरहेको छु नि, उहाँको शिक्षाको नीति त्यसभित्र हेर्दाखेरि चाहिँ अथवा पोलिटिकल कुरा अथवा इकोनोमिकको कुरा अथवा शिक्षाको सामाजिक सांस्कृतिक प्रकृति जुन छ नि उहाँको, यी सबै कुरा हेर्दाखेरि उहाँको सिद्धान्तमा छ नि, तपाईँले हेर्नुभयो भने प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ भनेर नि त। त्यसको लागि श्रम र श्रमदान गर्नुपर्छ भन्नुभएको छ। श्रम भन्ने बित्तिकै फेरि ढुङ्गा उठाउने मात्रै होइन भन्ने कुरा त पटक पटक भन्नु, म अहिले पढाइरहेको छु, टिचर हो म, त्यो पनि मेरो श्रम हो। तपाईँ अहिले मसँग इन्टरभ्यू लिइरहनु भएको छ, त्यो पनि तपाईँको श्रम हो। यति बुद्धि देखेँ नि उहाँको विरोध बोल्नेहरू चाहिँ बल्ल मुखमा बिर्को लाग्थ्यो होला, तर के गर्नु, बुझ्दैन।
बुझ्दैन होइन। त्यही त, अब तपाईँ आफै पनि अब टिचर पनि हुनुहुन्छ होइन, र अब एउटा समाजमा भइरहेका विभिन्न चाहिँ समसामयिक राजनीतिक विषयमा पनि यहाँको धारणाहरू हामीले सुनिराखेको हुन्छौँ, धेरै कुराहरू हामीले थाहा पाइराखेको हुन्छौँ होइन, यहाँले भनिदिनुहुन्छ होइन, एक हिसाबले विश्लेषक पनि हुनुहुन्छ होइन। अब नेपालमा तपाईँ जस्तो धेरै विश्लेषक हुनुहुन्छ, तर अब यहाँले चाहिँ अहिले कुरा गरिहाल्नुभयो हर्क साम्पाङज्यूको होइन। हर्क साम्पाङलाई चाहिँ यहाँले अलिकति बढी समर्थन गरेको जस्तो पनि देखिन्छ होइन। र तपाईँले भन्नुभयो हर्कबाद अब तपाईँको पुस्तक चाँडै निस्किँदैछ होइन। जस्तो हर्क साम्पाङलाई समर्थन गर्नुपर्ने तपाईँ त्यो कारणहरू चाहिँ के के छ?
फर्स्टमा चाहिँ के भने सत्य बोल्ने मान्छे मलाई एकदम मनपर्छ। हर्क साम्पाङजीले ठग्नुहुन्न के, नठग्ने मान्छे चाहिँ नेपालमा के छ भने के भन्छ भने हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने भन्ने हुन्छ नि त। नेता पनि दुईवटा हुन्छ, बाहिर बोल्दा चाहिँ एकदम सुशासन म नेता हुँ, जनताको सेवा गर्न आएको भन्छन्, यस्तो गरिदिन्छन् कि हेर्नु केपी ओलीको तरिका राम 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 राम, यसो लाग्छ कि भ्रष्टाचार गर्ने त म टलाइहाल्छु भन्छन्, तर उसैले संस्थागत भ्रष्टाचार गर्ने नियम फुसु फुसु बनाएको रहेछ भने त देखिरहेछौँ। अब यो के अरे त्यो के अरे मान्छेलाई छलढाँट गरेर कमाउनुपर्छ भन्ने राजनीतिक संस्कृतिको जुन विकास गरेको थियो नि, त्यसको विरुद्धमा हर्क साम्पाङजी स्वतन्त्रमा उठेर मेयरमा जितिसकेपछि अथवा मेयरमा जित्नुभन्दा अगाडि पनि म आफै 20-25 वर्ष एउटा पत्रिकाका सम्पादक भएर काम गरेको मान्छे, एनपिआईको ट्रेनर भएर अथवा प्रशिक्षक भएर देशभरिमा पढाउन गएर पत्रकारिता पढाउन गएको मान्छे, हेर्नुहोस् आर्टिकल धेरै लेखेको।
हजुर हजुर।
उहाँले एक दिन के गर्नुभयो भने धरानको फेसबुकमा हाल्नुभएको थियो, धरानमा दिउँसै मोबाइलमा बत्ती बालेर हिँड्नुभएको थियो क्या। किन यो बत्ती बालेको सोद्धाखेरि पत्रकार खोजेको भन्नुभएको थियो क्या त्यतिखेर।
ए हजुर।
पत्रकार खोज्यो भनेपछि होइन पत्रकारले के गरेछन् त भन्ने भयो नि त। अनि यसो हेर्दाखेरि त अब उहाँले तपाईँले अहिले पनि हेर्नुभयो भने सबै मिडियाले उहाँलाई साथ दिइरहेको छैन नि। त्यो के हुँदो रहेछ भने पत्रकारहरूको पनि विभिन्न किसिमको बाध्यता, फन्डिङ, साउजीको स्टाइल, साउजी कोबाट सञ्चालित छ होइन, कुन वैदेशिक संस्थाबाट निकायबाट हो कि अथवा यी देशभित्रको कुनै ग्रुपबाट हो कि, कसको मुखपत्र हो, त्यो माओवादीको मुखपत्र हो कि एमालेको मुखपत्र हो कि कङ्ग्रेसको हो कि, यस्तो खालको बुझिरहेछौँ हामीहरूले। अनि ती सबैलाई त उहाँले त खुस्काइरहनु, धोती खुस्काइदिइरहनु भएको छ, किनभने ती सबै पार्टीहरूको चाहिँ कमजोरी त उहाँले बताइरहनु भएको छ, अनि सबैजना उहाँसँग झस्किन्छन्। तर म के छ भने एउटा राष्ट्रवादी मान्छे जसले देशमा देशभक्त राष्ट्रवादी मान्छे खोज्छ, जसले लिडर खोज्छ, फेरि हेर्नु मैले किनभने ऊ लिडर, उहाँ चाहिँ लिडर हो क्या। लिडर र म्यानेजरमा फरक भनेर मैले बेलामा भन्छु क्या।
हजुर।
म्यानेजर भनेको के भने ए यो गर त, यो गर त भनेर आदेश मात्रै दिन्छ, आफू चाहिँ केही गर्दैन क्या। अहिले हामी यहाँ सोफामा बसिरहेको छ नि त, यसरी बसेर यो गर्ने यो गर्ने आदेश मात्रै दिन्छ। तर लिडरले चाहिँ के गर्छ भनेदेखि हामीले पढाउँछ क्या म लिडरसिप के हो भनेर।
हजुर हजुर।
लिडरले के भने कुन काम कसरी गर्ने भनेर आफैले गरेर देखाए, ल है साथीहरू यसरी गर्नुपर्छ भने मौरीभित्रको मौरीको रानो हुन्छ नि त होइन, कमिलाको लिडर, कमिलाको अगाडिको पङ्क्तिको ऊ सबै कमिला बराबर हो, त्यसको त्यो पनि एउटा लिडर हुन्छ नि त्यहाँनिर अगाडि यसरी जाउँ यता जाउँ भन्ने हुन्छ।
हजुर हजुर।
त्यसरी लिडरसिप गर्ने नेतृत्व जुन मैले पढाइरहेको थिएँ लिडरसिप यो हो भनेर विभिन्न विद्यार्थीहरूलाई सशक्तिकरण गर्ने क्रममा, तर मैले लिडर भेटाएको थिइनँ नेपालमा। पढाउँथेँ पढाउँथेँ तर भेटाएको थिएन क्या, सबै म्यानेजरको मात्रै काम गर्छ, म नेता हो भन्छ नि फेरि। अनि भनेपछि तर एउटा मान्छे भेट्टाइयो, त्यो भनेको हर्क साम्पाङ। भनेपछि ओहो मैले पढाउने गरेको लिडरको परिभाषा उहाँसँग मिल्यो। मैले पढाउने गरेको एउटा राजनेता भनेको आफू कमाउनु आफू रमाउनु होइन, जनताको लागि लड्ने भनेर व्यक्तित्व त उहाँ पो हो त। उहाँ मेयर नहुँदैखेरि लड्नु, उहाँले के भन्नुभयो तपाईँले हेर्नुभयो भने उहाँको सबै इन्टरभ्यू हेर्दा के लाग्छ भने देशको लागि जनताको लागि जे समस्या छ त्यो समस्या समाधान गर्नको लागि लाग्छु भनेर लाग्नु भएको छ। अनि फेरि हुटुटु पनि छ भने उहाँलाई फेरि जनताले विश्वास गरेर तपाईँले हेर्नु भने एक सिट्ठी हानिदिनु भयो भने झोलुङ्गे पुल बनाउन 1 करोड जति झऱ्यो आयो भन्नु तपाईँले रिसेन्ट कुरा। अरू त तपाईँले हेर्नु भने सर्वसंस्कृति पार्क गएर हेर्नुभयो भने तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर।
मैले सबभन्दा इम्प्रेसिभ भएको त के भनेदेखि एक दिन योगेश भट्टराईले टिभीमा युवा नेता भन्छन् नि उता आफूलाई, टिभीमा म हेरिरहेको छु योगेश भट्टराईले के भन्दा सुन्नु न भन्ने भयो नि त।
हेरिसकेको छु।
के भने हामी ढुङ्गा हानेर राजनीति गरेर आएको भने पो त हेर्नुहोस् है शानले, मलाई त कुरी कुरी लाग्दो रहेछ मान्छेलाई भनेर ढुङ्गा हानेर कहीँ राजनीति हुन्छ?
अँ
उसले ढुङ्गा हानेर राजनीति गरेर आएको छु भन्दै गर्दा बिचरा हर्क साम्पाङ ढुङ्गा बोकेर राजनीति गर्दै थियो कि त धरानमा। त्यस पछाडि त्यो रामकुमारी झाँक्रीले पनि कुलेती हान्दै गरेर देखेकै हो है, अथवा त्यो गगन थापाले पनि ढुङ्गा बोकेर यस्तो हान्दै गरेर फोटो त भाइरल भएको थियो।
हो।
अनि मैले उहाँलाई भने 2 वर्ष अगाडि भने हो क्या हर्क साम्पाङजीलाई, संजोगले एउटा मिडियाले मलाई भेट गराइदियो होइन काठमाडौँमै। अनि मैले भने हेर्नुहोस् त्यो योगेश भट्टराईले ढुङ्गा हानेर राजनीति गर्छु भनेको, गगन थापाले ढुङ्गा हान्दै गरेको फोटो, रामको, यी सबै हेर्दाखेरि तपाईँले चाहिँ ढुङ्गा बोकेर पनि राजनीति गर्न सकिन्छ, हिंसा बिना हो नि त।
हजुर हजुर।
अनि हिंसा नगरिकन पनि राजनीति गर्न सकिन्छ भनेर तपाईँले जुन स्थापित गर्न खोज्यो, जुन मिहिनेत गरेर एउटा समाधानको प्रक्रियालाई अगाडि बढाउँछ, यो चाहिँ एउटा वाद बन्न सक्छ, त्यसलाई हर्कवाद बनाउनु भनेर मैले भनेको 2 वर्ष अगाडि 2 वर्ष अगाडि त्यो यो तपाईँले एउटा युट्युब च्यानलमा छ, तपाईँलाई चाहियो भने म त्यो लिङ्क पठाइदिन्छु होइन।
ए 2 वर्ष अगाडि नै भन्नुभएको थियो है? ए ए ए ए।
अनि त्यसो भनिदिएपछि उहाँले त्यो गरिरहेको त्यो भएपछि के भने पछि एकपटक धरान जाँदाखेरि त हेर्छु त त्यो पार्कमा त हर्कवाद भनेर लेखेर अनि 3टा पिलर, प्रकृति, संस्कृति, प्रविधिको 3टा पिलर माथि ग्लोब राखेको छ नि ठुलो ठुलो।
अँ अँ।
अनि त्यो हेरिसकेपछि मेरो जिउ त कस्तो श्रृङ्ग, आहा त्यतिखेर मैले भनेको थिएँ 1-1.5 वर्ष अगाडि, यति कति छिटो भनेपछि अब त यो त मेरो के भने कर्तव्य के भने होइन, उहाँले यो गरिरहनु भएको छ, तर उहाँलाई उछिटो काट्दैछन् मान्छेहरूले, जातीय रूपमा हेरिरहेछन्, उहाँले जातीय रूपमा हेरेर त्यो काम गरे होइन। अनि यसो भनेपछि हामीले साथ नदियो भने कम्तीमा देशमा एउटा वाद बनाउने एउटा थिङ्क ट्याङ्क मान्छे जन्मिरहेको छ, उसले काम गरिरहेको छ, उसलाई हामी युनिभर्सिटीका टिचरहरूले साथ दिएर उनको के हो त त्यो, त्यसलाई एकाडेमिक रूपमा बहसमा ल्याउनु त हाम्रो पनि कर्तव्य हो नि त। अनि हामी चाहिँ अब ए उहाँ राई थरको हो भनेर गर्नुभन्दा उहाँको विचार चाहिँ के हो भनेको हो, त्यो विचारले प्रकृति कति राम्रो छ हेर्नु, प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्छ।
प्रवृत्ति संस्कृति।
प्रकृति के? हाम्रो शरीर नै प्रकृति हो नि, शरीर प्रकृति हो। अब शरीरलाई तर के प्रकृतिले प्रकृतिलाई माया गर्छ भनेर शरीरलाई खाना चाहियो, अन्न चाहियो अथवा पानी चाहियो होइन, त्यो पनि दुइटै प्रकृतिबाट आउने कुराहरू हो।
हजुर।
तर त्यो संस्कृति हामीले हजारौँ वर्षदेखि बनाएको, जस्तो तपाईँले अहिले मसँग कुरा गर्दा कसरी गर्ने होइन, तपाईँ सन्चै हुन्छ भनेर सोध्नुभयो नि त, यो त एउटा कला हो नि त। एकैचोटि हामी के पत्रकारितामा के भन्छ, एकै सुरुमै नेगेटिभ क्वेसन गर्नु हुँदैन भन्छौँ कि होइन, म त इन्टरभ्यू पढाउँछु कि, अनि तपाईँले नेगेटिभ क्वेसन सुरुमा गर्नु भएन नि।
हजुर। हजुर हजुर।
हेर्नुहोस् त, भनेपछि के कुन शैलीले गर्ने भनेर एउटा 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 बसेको छ नि, एउटा एउटा संस्कार बसेको छ नि त मान्छेहरूको।
हजुर हजुर।
हो, त्यो संस्कार भनेकै बिस्तारै गरेर संस्कृति बन्ने त हो। अनि त्यो संस्कृतिलाई जोगाउने गरी उहाँको भनाइ के छ भनेदेखि गुरुङ समुदायको आफ्नै संस्कृति होला, राई समुदायको आफ्नै होला, मधेसमा आफ्नै होला, मधेसभित्र पनि यादवको आफ्नै छ, दलित के अरे मधेसी दलितहरूको आफ्नै किसिमको छ। अब यो पहाडमा हिमालमा फरक फरक ढङ्गको छ नि, यी सबैको आफ्ना आफ्ना संस्कृतिहरूलाई सम्मान गर्दै, संस्कृति बचाउँदै, प्रकृतिलाई पनि बचाउँदै, संस्कृति प्रकृति बचाउँदै आवश्यक पर्ने अब के भने हाम्रो शरीरलाई जीवन निर्वाह गर्नको लागि कुनै उपायहरू त अपनाउनु पर्यो।
हो। पर्यो।
त्यो जे उपाय अपनाइन्छ त्यो चाहिँ प्रविधि हो। अनि त्यो प्रविधि कसरी अपनाउनु पर्यो भनेदेखि प्रविधिले संस्कृतिको पनि नेगेटिभ जानु भएन, संस्कृतिले प्रकृतिले प्रकृतिको पनि दोहन गर्नु भएन, प्रकृतिको दोहन नगर्ने गरी संस्कृतिको नेगेटिभ नजाने गरी यसरी प्रविधिको प्रयोग गर्यो, त्यसले गर्दा हाम्रो के जीवन सुखी र खुसी हुन्छ भन्ने उहाँको जुन थिम छ त्यो थिमभित्र संसार छ क्या।
भएन।
अनि त्यो ल्याउनु भयो भनेपछि त्यसरी नै ओहो, यसलाई अब हामीले विश्वमा भएका विभिन्न वादहरू, विश्वमा मार्क्सवाद भन्छौँ, लेनिनवाद भन्छौँ, माओवाद भन्छौँ होइन, समाजवाद भन्छौँ, साम्यवाद भन्छौँ, हेर्नुहोस् है पुँजीवाद भन्छौँ, अधिनायकवाद चलाउने पनि हामीले विश्वमा इतिहासमा हेरेको छौँ।
हो।
यो सबै वादहरूमा हिंसा छ, तर उहाँको वादमा हिंसा छैन।
छैन।
हामी बुद्धको जन्मको देश हेर्नुहोस् है, त्यसो भएपछि हिंसारहित वाद वा भनेपछि उहाँको वादमा राजनीतिक सिद्धान्तभन्दा विकासको मोडलमा राजनीतिलाई अन्तर्घुलन गरेर पस्किन खोज्नु भएको छ। अनि त्यो त राम्रो हो नि, त्यसलाई हामीले कसरी अवलम्बन गर्ने, खालि किताब रटेर मात्रै त भएन, पश्चिमा सिद्धान्तहरू रटेर मात्रै भएन।
हजुर। भएन।
किनभने तपाईँले मार्क्सवादले के भन्छ भने जातीय कुरा गरेकै छैन, तर नेपाल सबैभन्दा बढी जाति भएको ठाउँ, सबैभन्दा बढी भाषा भएको ठाउँ, अब यो विविधतामा एकता भएको ठाउँ, यहाँ जातीय कुरा त उठ्छ उठ्छ, तर त्यो जातीय कुरालाई कसरी अन्तर्घुलन गर्ने भनेर हर्क साम्पाङजीले के भन्नु थाहा छ, पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे, तर मान्छेहरूको मन चाहिँ एकीकरण गरेका थिएनन् कि जस्तो लाग्यो।
हो। उठ्छ।
यो हर्कवादले चाहिँ प्रकृति संस्कृति प्रविधि मिलेर जीवन बन्छ, श्रमदान गरेपछि श्रमदान गर्ने एक ठाउँमा हुन्छन्। अनि सबै मनहरू सबै विविध मनहरू नेपालको मनहरूलाई एक ठाउँमा गाँस्ने काम पनि हर्कवादले गर्छ भनेर उहाँको तर्क छ। त्यसमा दम छ नि त फेरि हेर्नुहोस् त। त्यसो भएपछि के लाग्यो भनेदेखि यी सबै कुराहरूले गर्दाखेरि अब हामी एउटा लेख्ने पढ्ने मान्छे हामीले के गर्नुपर्छ भनेदेखि हाम्रो पनि केही दायित्व हो, खालि कुरोटी मात्रै भएर बसेर भएन। हामीले पनि आफ्नो सिप अनुसार दक्षता अनुसार हामीले पनि उहाँको जुन एउटा हर्कवाद बनाउने उहाँको अभिलाषा छ अथवा यो बन्छ भनेर फेरि भनिदिने हामी नै हो सबै होइन।
हजुर।
अनि उहाँले त्यसमा बनाउनु पनि भयो, धेरै कुरा गरिसक्नु भएको छ। तर के छ भने मेरो पुस्तकको थिममा के छ भने तपाईँले हेर्नुभयो भने हर्कवादको कुनै कुनै सरहरूले, प्रोफेसरहरूले हर्कवाद बन्नलाई जम्मा 6 चरण पार गर्नुपर्छ, यो अहिले तेस्रो चरणमा अर्थात् प्रचार प्रसारको फेजमा छ भन्नुभएको छ। अब कुनै पनि गन्तव्यमा पुग्नलाई पहिलो पाइला चाल्नै पर्छ होइन र सर भनेपछि त्यो त हो भनेपछि यो पहिलो पाइला मात्रै होइन, 2-3 पाइला त चलिसकेको छ, जम्मा चाल्नुपर्ने 6वटा पाइला छ होइन भन्नु, 6 स्टेप भनेपछि त 6वटा पाइला भयो नि त।
हजुर, हो, पक्कै। 6वटा पाइला। हजुर।
6वटा पाइला मात्रै 2टा पाइला उहाँले चालिसक्नु भएको छ। भनेपछि अब यो पुस्तकमा प्रोफेसरहरूले हामीले दिएको निष्कर्ष निकालेको सुझावहरू अनुसार जस्तै तपाईँले के हुन्छ भनेदेखि वाद बन्नलाई हामीले त्यस
सर सुरुमा चाहिँ यो वादकै कुरा गरिदिनु न, वादको परिभाषा चाहिँ के हो, एक्चुअल परिभाषा चाहिँ?
त्यही त अब तपाईँले हेर्नु, तपाईँले कुनै पनि मान्छेहरूको आवश्यकता समस्याहरू समाधानको हुन्छ नि, हुन्छ जब कुनै पनि मान्छेलाई त आवश्यकता समस्याहरू हुन्छ, त्यो आवश्यक सरल भाषामा तपाईँलाई भन्दा कुनै पनि आवश्यकता र समस्याहरू समाधान गर्नको लागि जुन जुक्तिहरू निकालिन्छ नि, त्यो जुक्ति चाहिँ सबै विश्वको लागि मान्यता प्राप्त हुन्छ भने त्यो तपाईँको घरको लागि मात्रै जुक्ति भयो भने त्यो वाद बन्दैन, तपाईँको देशको लागि मात्रै जुक्ति भयो भने त्यो वाद बन्दैन, त्यसलाई विश्वले लिनुपर्छ। जस्तै मार्क्सवाद के छ भने धेरै देशहरूले त्यसलाई लिएको छ, पुँजीवादलाई धेरै देशहरूले लिएको छ भने त्यो जुक्ति समस्या मानिसलाई आइपर्ने समस्याहरूलाई समाधान गर्नको लागि जुन जुक्ति टेक्निकहरू अवलम्बन गरिन्छ त्यो टेक्निक चाहिँ सबैको लागि लागु होस्, खालि मोटो मान्छेलाई मात्रै लागु हुने खालको त भएन, पातलालाई पनि होस्, बच्चालाई पनि होस्, बुढालाई पनि होस्, सबै किसिमको सबै समुदायको, फेरि सबै कल्चर, राई समुदायलाई पनि अथवा लिम्बू समुदायलाई पनि, अमेरिकनलाई पनि, इन्डियनलाई पनि अथवा अर्को मुस्लिमहरूलाई पनि, सबैलाई त्यो एडप्ट हुने खालको भयो भने के भने त्यो बाद सर्वसम के अरे धेरैभन्दा धेरै समुदायका मान्छेहरूलाई त्यो जुक्तिले सरल ढङ्गले जीवन निर्वाह गर्न पुग्छ भनेदेखि त्यो वाद बन्छ है।
लिएको छ। हो।
तपाईँले सरल ढङ्गले मान्छेले बुझ्ने।
हजुर।
अब यति भनेपछि तपाईँले के हुन्छ भने तर वाद त त्यत्तिकै वाद भनेर त भएन। अब त्यसको लागि त के गर्नु पऱ्यो भने त्यो पूर्णता हुनु पऱ्यो क्या वादको। अब उहाँले के गर्नु पऱ्यो भनेदेखि आर्थिक रूपमा कसरी तपाईँको वादले के व्याख्या गर्छ त, सांस्कृतिक कुरा, प्रकृतिको कुरा, प्रविधिको कुरा त गर्नुभएको छ होइन, अनि जीवनको कुरा गर्नु, तर अब आर्थिक पाटोबाट त्यसलाई कसरी जोड्नुहुन्छ, राजनीतिक पाटोबाट त्यसलाई कसरी जोड्नुहुन्छ, सामाजिक पाटोबाट त कसलाई कसरी जोड्नुहुन्छ, यो तिनवटा आर्थिक, सामाजिक र राजनीतिक पाटोबाट पनि त्यो मिल्न सक्यो भने, किन एउटा मान्छेको जीवनमा राजनीति, आर्थिक र सामाजिक तिनटै कुरा त पर्छ।
हो। सामाजिक पर्छ।
तिनटाको भिन्दा भिन्दै स्तम्भहरू बनाएर तिनटाको भिन्दा भिन्दै व्याख्या गरेर यसलाई अनि राजनीतिक रूपमा पनि यो स्थापित हुने रहेछ, ठ्याक्क जीवन यो चाहिने रहेछ, प्रकृति संस्कृति प्रविधिमा जीवन बन्छ, यो सामाजिक रूपमा पनि चाहिने रहेछ, यो त्यस पछाडि आएर तपाईँले हेर्नुभयो भने राजनीतिक रूपमा अथवा आर्थिक रूपमा पनि यो हुने रहेछ भन्ने बित्तिकै अनि बल्ल यो के भन्छ यसले चाहिँ ओहो यो हुने रहेछ, अनि यसको पछि मान्छेलाई चाहिँ यसको फलोवरहरू हुन्छन्, यसको सङ्गठन बन्छ। अहिले सङ्गठन बनिसकेको छ, श्रमशक्ति पार्टीले यसलाई अगाडि बढाएको छ, सङ्गठनले लगभग लगभग राष्ट्रिय पार्टी भइसक्यो, अनि भने त उदाउँदै गइरहेछ नि त। अब हर्कवादको सिद्धान्त मानेर हामी जान्छौँ भनेर भनिसक्यो, जबकि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै वादको कुरै गरेको छैन। छ कुन सिद्धान्त भन्नुहोस् भन्नु त उनीहरूलाई यसो हेर्छन्, रवितिर सोध्नुपर्छ, रविले पनि कतातिर हेर्नु, मासतिर कुन सिद्धान्त छैन त्यो छ त भन्नु न।
छैन।
तर हर्कजीले चाहिँ यो हर्कवाद भनेको यो यस अनुसार हिँड्ने भए आउनुहोस् हाम्रो पार्टीमा, नआउनुहोस् नत्र भन्नुभएको छ।
सर तपाईँले भन्नुभएको जुन हर्कवाद भन्ने शब्द तपाईँले भन्नुभयो उहाँलाई, तपाईँबाटै प्रेरित भयो भनेर भन्न मिल्छ?
होइन, त्यो मैले भन्दिनँ फेरि, मैले किन मैले पनि भनेको हो, तर उहाँले पहिले पनि सोच्नु भएको पनि होला नि त।
ए।
फेरि तपाईँले सोच्नु भएको छ भने मैले सोधिनँ नि त, तर तपाईँले यो ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर पनि राजनीति गर्न सक्ने सिकाउनु भएको छ नि। र जुन तपाईँले श्रमदान गराएर जुन पार्कहरू बनाइरहनु छ, यसले चाहिँ एउटा वाद बन्न सक्छ, त्यसको नाउँ हर्कवाद राख्नुभयो हुन्छ। किनभनेदेखि मार्क्स पनि मान्छेकै नाउँ हो, लेनिन पनि मान्छेकै नाउँ हो, लेनिनवाद, माओ पनि मान्छेकै नाउँ हो। अनि मार्क्सवाद बन्न सक्ने मान्छेको नाउँबाट, लेनिनको नाउँबाट लेनिनवाद बन्न सक्ने, माओको नाउँबाट माओवाद बन्न सक्ने भन्ने भने हाम्रो नेपालको हर्कजीको नाउँबाट हर्कवाद बन्न किन नसक्ने? त्यसो फेरि पनि तर्क त यो थियो, के भन्ने तर्क मेरो के छ भने त्यहाँ श्रमवाद पनि भन्न सकिन्थ्यो होइन, श्रमवाद पनि भन्न सकिन्थ्यो। अर्को के मलाई कतिले सुझाव दियो, यसलाई ए सर यसलाई श्रमवाद राखौँ न, कहाँ हर्कजीलाई राख्ने भन्ने पनि भन्ने मान्छे छन् के। मैले के भन्छु भनेदेखि नि त्यही त अरूको नाउँबाट चाहिँ हुने, अनि उहाँले किताब नलेखेको छ, के भने किताब लेख्नु भएको छैन भने उहाँको चाहिँ नहुने।
बोलेर पनि मान्छेको हुन्छ नि त, बोल्नुभयो उहाँले। अब मैले उहाँलाई के भन्दैछु भने अनि त्यसो भएपछि उहाँको अर्को तर्क मैले के दिएँ भनेदेखि त्यो श्रमवाद भन्ने बित्तिकै फेरि विश्वको कुन देशकोले बनाएकोलाई भनेर जान्छ क्या, नेपालको त्यो मान्छेको ध्यानै जाँदैन।
ए
अनि त्यो तर हर्कसवाद भन्ने बित्तिकै हर्क सम्पन्न नेपालको भन्ने आउँछ क्या ठ्याक्क, हामीलाई पनि गौरव हुन्छ नि त, नेपाली राष्ट्रिय पहिचान पनि बढ्छ क्या यसले। भने नेपालमा वादको सिर्जना गर्ने मान्छे अहिलेसम्म जन्मिया छैनन्,
नेपालमा छैन।
छैन। त्यही त एकजनाले गर्नुभएको छ, त्यो बनाउनु भएको छ भरत जङ्गमजीले, उहाँले त्यो कपिराइट पनि लिनुभएको छ। त्यो चाहिँ के भन्छ एन्टी करप्टोलोजी भनेको छ क्या, त्यो करप्टोलोजीको सिद्धान्त एन्टी करप्टोलोजी भन्ने भन्नुभएको छ उहाँले। अब त्यस पछाडि हामी तपाईँले हेर्नु जनताको बहुदलीय जनवाद भन्यो, तर त्यो पनि के भने लागू गर्न सकेनन्, त्यसलाई देखाए खाए होइन। तपाईँ हेर्नु भने प्रचण्ड पथ भने अलिकति वाद नभए भने पथ भने त्यो पनि कहाँ गयो। विवाद स्थापित गर्न काङ्ग्रेसहरू लागिरहेछन् हेर्नुहोस् है त। यो सब विवाद स्थापित गर्न भने अलिकति म पनि लागेँ। मैले तपाईँलाई बताइदिन्छु म किन यतामा इन्ट्रेस्ट लिएको भन्दाखेरि प्रदीप गिरीजीसँग मेरो राम्रो सङ्गत थियो, नेपालको बौद्धिक वर्गमध्ये एउटा व्यक्तित्व, सबैले मान्नुहुन्छ उहाँलाई।
हजुर।
उहाँको र मेरो गाउँ एकै ठाउँ हो होइन। मेरो पिएचडी गर्ने क्रममा दाइलाई मैले के भने, दाइ तपाईँ त अब मन्त्री पनि हुन नचाहने, प्रधानमन्त्री पनि हुन नचाहने, केही पद पनि नचाहिएको छ, सादगी जीवन। अन्त तपाईँको बौद्धिकताले नेपालमा एउटा वाद बनाउनु पऱ्यो कि यो मार्क्सवादले पनि यहाँ काम लाग्दैन, यहाँ लेनिनवाद पनि काम लाग्दैन, यहाँ पुँजीवादले पनि बर्बाद गर्छ, समाजवादको त यहाँनिर मोडल कुन लाग्ने भने संविधानमा लेखेको छैन, समाजवादको कुन मोडल उपयुक्त हुन्छ, तपाईँको एउटा मोडल बनाउनुहोस् न दाइ, म पनि बरु तपाईँसँग साथ बस्छु, लु आइज भन्नुभयो। र उहाँको आश्रम थियो अनि घुमाउनुहुन्थ्यो, जान्थ्यो। अनि मैले एउटा गाउँलाई आधार मानौँ, त्यो गाउँको सबै राजनीतिक सामाजिक आर्थिक सबै गतिविधि हेऱ्यौँ, अनि त्यसबाट एउटा थिम बनाएर एउटा बनाउँ बाद भने यसलाई ठिक कुरा गरिस् भन्नुभयो। 2-3 वर्ष काम गरियो, तर के गर्नुभयो भने उहाँले बिचमा छोडिदिनु भयो, अरू बिरामी पनि पर्नुभयो यताउता, अहिले त उहाँ खसिसक्नु भएको छ, अनि उहाँको मृत्यु भइसक्यो।
हजुर।
तर मैले पनि यो सपना कसले पुरा गर्ला, कोही मान्छे छ त्यस्तो बात बनाउने भनेर खोज्दै थिएँ। ट्याक्क धरानमा खोटाङमा जन्मेको मान्छे फेरि हेर्नुहोस्, हाम्रो फेरि म पनि हाम्रो हजुरबाहरूको बस्ने चाहिँ खोट्याङ भन्ने ठाउँ हो क्या, त्यो खोटाङको पहिलेको सदरमुकाम भएको ठाउँ। अनि त्यसो भएपछि उहाँ पनि खोटाङको। अनि मैले ल खोटाङ एउटा तपाईँले हेर्नु राष्ट्रिय गीत बनाउने एकजना व्याकुल माइला, उहाँ पनि पहाडको त्यही एरियातिर ओखलढुङ्गा उता जन्मको।
व्याकुल माइला, सरी व्याकुल माइला। हो, त्यतातिरको हुनुहुन्छ।
अब यसो भनेपछि हाम्रो पहाडतिर पनि यसरी जन्म हुन्छ मान्छेहरूको। हामीले त्यसलाई किन मोफसल काठमाडौँभन्दा बाहिरको मान्छेलाई चाहिएको छ, काठमाडौँले चाहिँ सबै मैहुँ काठमाडौँ देशै मैहुँ भन्छ क्या काठमाडौँले।
काठमाडौँले।
त्यसो भएर मैहुँ भन्ने म चाहिँ त्यसको विरोधी हुँ होइन। त्यसो भए मैले के भन्छु भनेदेखि काठमाडौँ मात्रै होइन संसार, काठमाडौँ नेपालको लागि मोफसल पनि हो। त्यो मोफसलबाट सिद्धान्तको उत्पादन गर्नुभएको छ, न उनले कुनै विदेशी सहयोग लिएर गरेका छन् होइन। भन्छ नि तपाईँले विदेशी आइएनजिओहरू त उहाँसँग इन्भल्भ छैन होइन।
छैन।
त्यसो भएपछि बरु नेपालीहरू नै जो विदेशमा बस्नुभएको छ, जसलाई नेपालप्रति माया छ, नेपालप्रति कसैले केही गरिदियोस् भन्ने चाहना छ, भ्रष्टाचारीहरूले त खत्तम बनाइदियोस् भनिरहनु भएको छ। अनि उहाँहरूको केही होस्टेमा हैसी गरिरहनु भएको छ अर्को जिल्ला भनेदेखि हामीले पनि एकाडेमिक रूपमा होस्टेमा हैसी गर्न सक्यौँ भने त। अनि उहाँलाई एकाडेमिक मान्छे जब अस्ति भर्खर कार्यक्रममा जुन गर्नुभयो उहाँले प्राज्ञिक वर्गसँग छलफल हेर्नुहोस् त, त्यहाँ कतिले नेगेटिभ कुरा पनि गऱ्यो नि त, प्राविधिक यो चाहिँ भएन यो भएन सुन्नुभयो नि त। मैले तपाईँलाई यहीँ लेखिदिएको छु अहिले हेर्नुहोस्, तपाईँलाई देखाउनु 30वटा पोइन्ट सुझावहरू दिएको छु उहाँलाई त्यतिखेर मैले।
हजुर। हजुर। तपाईँले सुझाव दिनुभएको छ।
30वटा लेखेर दिएँ मैले उहाँलाई, यहाँ लेखेर पनि आएको छ 30वटा पोइन्ट यो यो गर्नुहोस् भनेर मैले। त्यसमध्ये मलाई एउटा चाहिँ इन्ट्रेस्ट लागेको चाहिँ के भने अलिक उहाँको सचिवालयको अलिक व्यवस्था राम्रो छैन अहिले, सुरु सुरुमा यस्तै हुन्छ, तर त्यसलाई अझ व्यवस्थित गर्नु पऱ्यो। अनि मैले चाहिँ अर्को चाहिँ नयाँ कुरा के गरेको छु भने नि, जस्तै निजामत जस्तै फुटबल खेल के अरे हामी के भन्छ क्रिकेट खेलको हुन्छ नि त, यसो हेर्छु फल्नाको सर्च गर्ने बित्तिकै यसले अहिलेसम्म यतिवटा छक्का हान्यो, यतिवटा चौका हान्यो, यति रन हान्यो, यतिवटा म्याच खेल्यो भने आउँछ नि त, रेकर्डै हुन्छ क्या, तपाईँले हेर्दै जानु रेकर्ड बढायो यति भनेर न्युज आइरहन्छ।
हजुर, हजुर।
हाम्रो श्रमदाताहरूको पनि नेपालमा अहिले श्रमदाताहरूले सबभन्दा बढी घन्टा श्रमदान गर्ने मान्छे को हो त? रेकर्ड राख्नु पऱ्यो नि त।
रेकर्ड राख्नु पर्यो।
तपाईँको पार्टीले श्रमदान गर्न लाग्यो, अहिले जानुभयो दार्चुलामा तपाईँ पुल झुनुको पुल बनाउँदै हुन्छ, त्यही धरान बनाउँछ। अब देशभरि अस्ति पशुपतिमा श्रमदान गर्न जानु श्रमशक्ति पार्टी गयो, योभन्दा अगाडि चुनावभन्दा अगाडि बागमती खोलै सफा गर्दै हुन्थ्यो श्रमशक्ति, मैले देखिरहेको थिएँ, म बसमा हिँड्दै थिएँ, यसो हेरेँ त्यो ड्रेस देखेर चिनिन्छ नि त।
सरसफाइ पनि भयो। हजुर।
अनि हाम्रो ट्युकै त्यो जङ्गल फाँडेर सफा बनाउनु श्रमशक्ति पार्टीकै गएर त्यो होइन, त्यहाँ पनि भयो।
त्यहाँ पनि भयो।
पनि यो सबै गरिसक्यो भने मैले के भने नि, तपाईँले श्रमदान गर्नेहरूको रेकर्ड राख्न लाउनुहोस् जिल्ला जिल्ला गाउँ गाउँ, त्यो के अरे इलेक्ट्रोनिक सिस्टम के हुन्छ नि त्योबाट उसले यति यति घन्टा गर्यो, यति घन्टा एप्रुभ गरेर त्यो राख्ने, सबभन्दा बढी कसको भयो एक वर्षभित्रमा बढी गर्ने 10 जना 20 जनालाई सम्मान गर्नुहोस् न।
हजुर।
उनीहरूको अनुभवहरूको एउटा पुस्तकहरू निकालिदिनुहोस् न, हेर्नुहोस् है। अनि त्यसो हुँदा हुँदा के 20 वर्षमा लगातार गर्नेहरूमा, 20 वर्ष भएपछि पेन्सन भन्नु अघि तपाईँले मलाई कुरा गर्दै हुन्छ नि, हो 20 वर्ष लगातार गर्नेहरूलाई पेन्सन नभए पनि पेन्सन जस्तै अर्को सुविधा दिनुहोस् त।
हजुर।
अनि श्रमदान गर्ने मान्छे कति आउँछ कति आउँछ।
त्यो पनि हो।
20 वर्ष मैले यति घन्टा वर्षमा यति घन्टा गरिसकेपछि मैले सरकारबाट यो बक्स, यो उपहार पाउँछु, यो मेरो हुन्छ भने मेरो जीवन बुढेसकालको मेरो जीवनको होइन जीवन निर्वाह गर्ने उपायहरूको सर्जना। जस्तै तपाईँले म अस्ति भाग्यमानी म त कस्तो भनेदेखि ज्येष्ठ नागरिक पार्क जुन बनाउनु भएको छ नि, त्यहाँ गएर मैले पनि ढुङ्गा उठाएको छु लाइनमा बसेर, मैले फोटो पनि खिचेँ होइन त्यो हाल्दै कि म ढुङ्गा किन मैले देखेँ के फिल गरिरहेको थिएँ भने नि, त्यो चाहिँ औषधि हो क्या।
हजुर। ए।
त्यो हेर्नुहोस् है, बुढापाका मानिसहरूको लागि, ज्येष्ठ नागरिकहरूको लागि त्यो ज्येष्ठ नागरिक पार्क चाहिँ औषधि हो, डाक्टर पनि हो।
औषधि हो।
किनभने डाक्टर त्यही पार्कै डाक्टर र पार्कै औषधि कसरी भन्नु होला तपाईँ?
हो।
कसरी भनेदेखि त्यो मान्छे जान्छन्, घरमा कोही हुँदैन, तालतला 10 बजे छोराछोरी त विदेश कतिको छन्, कतिको त्यही घरमा पनि अफिस जान्छन्, कति जान्छन्, साँझ भेटिन्छ, कति राति कतिखेर आउँछन्, भेटघाटै उनीहरूलाई कस्तो हुन्छ भने कोसँग कुरा गरौँ भनेर बसिरहेको हुन्छन्।
त्यो
अनि पार्कमा गएर सबैतिर मान्छे आउँछन्, हेर्नुहोस् चट्ट पार्कमा यतिको जाने सबै घर घरबाट लगिदियो राखिदियो, अनि त्यहाँ खेल्ने बस्ने घुम्ने कुराकानी गर्ने छ, आफ्नो आफ्नो सिपहरू पर्ने।
आउँछन्।
अनि त्यसपछि किन उनीहरूलाई त्यो जुन साइकोलोजी रूपमा डिप्रेसन पर्ने हुन्छ नि, त्यो औषधि खानै पर्दैन। त्यसैले त्यहीँ गएर 1 घन्टा 2 घन्टा बस्यो भने डिप्रेसनबाट मुक्ति, स्वास्थ्यको लागि पनि फाइदा होइन।
पर्दैन। मुक्ति।
यो सबै हेरेपछि मित्रता पनि नवीकरण हुने भयो त्यहाँ मान्छेहरू।
फाइदा।
पुरानो तपाईँको कहाँ घर रे, पहाड कति नम्बर, यसो सोध्छ नि मान्छेहरूले, कति राम्रो।
हो, हो।
र मैले बुढापाका मान्छे भेट्यो भने गाडीमा तपाईँलाई एउटा घटना सुनाइदिन्छु, कस्तोसम्म हुन्छ। एकजना बुढा, म दिक्तेल के अरे हुन्छ नि, म क्याम्पस जाँच गराउनु गएको थिएँ हेर्नुहोस्, अनि लामिनाडबाट प्लेन चल्थ्यो क्या त्यतिखेर 500 रुपियाँ भाडा थियो विराटनगरसम्म आउने प्लेनको, 500 मात्रै थियो मान्छे है, त्यो 57-58 सालतिर कुरा।
ए 500 कति सालको कुरा? ए हजुर, हजुर।
अनि म जाँच गराउनु गएकोले मैले टिकट, त्यो सरकारी कोटाको टिकट पाइन्छ नि, दुइटा हुन्थ्यो नि त, त्यसमा म टिकट लिएर गएको भरे त्यो चाहिँ कसैले आर्मीले कसैले चाहिँ टिकट पहिले लिएर गइसकेर सिडिओले लिएको चिठी पनि त्यहाँनिर सब टिकट लगिसक्यो अरूले, अब के गर्ने भने मैले होइन ठिकै छ त, मैले मसँग त फेरि कपीहरू पनि थियो होइन अलिकति, त्यस्तै भएपछि मैले के भन्नु ठिकै छ नगए भोलि जाउँला, तर त्यो पनि एकपल्ट पाइलटलाई भनिदिनु यस्तो चिठी लिएर आउनुभएको थियो, यस्तो भयो, कुनै सिट खाली भयो भने वेट कम भयो भने त्यसरी हालिदिन मिल्छ भन्यो भने के।
हजुर। ए अँ।
अनि म आफ्नो झोला बोकेर बसिरहेको छु, जान पाएँ भने चान्समा जाउँला, नत्र फेरि भोलिपल्ट अर्को दिन जाउँला भनेर पाइलटभित्र छिरिसकेपछि प्लेनमा चढिसकेपछि यसरी इसारा गरेर बोलाउनु भयो क्या।
ए हजुर।
म कुदेर अनि मलाई त्यो मान्छेले जैन सर भनेर गयो। अनि त्यो के छ वेट धेरै कम भएकोले अनि त्यहाँ एउटा सिट खाली रहेछ, त्यहाँ राख्न मिल्ने रहेछ क्या। वेट बढी भएको चाहिँ मलाई नमिल्ने भनेर उसले, तर वेट हेरेँ वेट कम रहेछ पुग्छ मिल्ने भने तपाईँ आउनुहोस् भनेर भयो गएँ। म पछाडि सिटमा बसेको थिएँ नि त। अनि उत्रिने बेलामा नि सबै उत्रिए, अनि एकजना बुढी आमा हुन्थ्यो, हजुरआमा टाइपको, उहाँ चाहिँ उत्रिने बेलामा एयर होस्टेसले नमस्कार यसो गरी नि त। अनि उहाँले के भन्छ, नानी मैले तिमीलाई त चिनिनँ नि भन्नुभयो रहेछ।
ए।
हो नि त, अब किन पहिलोपल्ट चढ्नु भएको रहेछ। अनि यो नमस्कार गरेर, नमस्कार गरेर चिन्नै पर्ने हुन्छ नि त पाहाडतिर त चलन।
ए हजुर। अँ, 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 हो।
अनि म नानीलाई मैले चिनिनँ नि त भन्नुभयो। अब बिचरा के भन्नु, मुसुक्क हाँसिन् फेरि। अनि फेरि नमस्कार गरिन्, अनि फेरि सोध्नुभयो। अनि मैले आमा त अगाडि बढ्नु भएन, अनि म लास्टमा मात्रै थिएँ। मैले आमा तपाईँको नातिनीको साथी हो क्या उहाँ भने के, ए हो र भन्दै नि आमा उत्रिनु भयो।
ए अँ। अँ।
अनि मैले जिस्काएर के भन्ने भने अब तपाईँ एयर होस्टेस छोरीको साथी भने तपाईँ रिसाउनुहुन्छ कि भनेर मैले चाहिँ नातिनीको भनिदिएँ है, सरी भनिदिएको, झन् मजाले हाँस्नु, उहाँ पनि हाँस्नुभयो, एउटा चुटकुला जस्तै भयो। मैले यो किन सुनाएको भनेदेखि एउटा पहाडको महिलाहरूले अथवा बुढापाका आमा बुवाहरूले सबै कुरा सोध्छन् क्या, कहाँ के थरी होइन, बुवा कहाँ, पहाड कहाँ, सबै सोध्नुहुन्छ नि त।
अँ। ए। हो, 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 हो।
अब त्यो त त्यो ज्येष्ठ नागरिक पार्कमा ती सबै कुराहरू हुन्छ, कस्तो आनन्द आउँछ नि त।
सबै सोध्छन्। अँ, हुन्छ। अँ।
तपाईँलाई कति आनन्द त्यो कुरा अहिले सुन्दा पनि त मान्छेहरूलाई ओहो यस्तो हो।
हो, हो।
त्यसो भए त्यो चाहिँ औषधि पनि हो, त्यो डक्टर आफै पनि हो। ज्येष्ठ नागरिक देशभरि बनाइदिनुहोस् त, हेर्नुहोस् त।
त्यो डक्टर आफै पनि हो। अँ। सर तर डाक्टर साहब, तर यो जुन शब्द छ नि हर्कबाद, कतिले चाहिँ यो मान्छे पपुलर बन्नको लागि भन्ने खालको चाहिँ त्यो खालको दृष्टिकोण अघि तपाईँले पनि भन्नुभयो नि होइन, यो नाम बरु नराख्दा हुँदैन भनेर कतिले सुझाव पनि दियो भनेर भन्नुभयो होइन। त्यो खालको पनि माइन्ड भएकाहरू पनि हुनुहुन्छ क्या, जसले चाहिँ यसलाई स्वीकार्न मान्दैनन् के।
आफू नगर्ने अर्काको खेदो खन्ने त्यस प्रवृत्तिको मान्छेको स्वीकार गर्नुपर्छ। किनभने तपाईँले हो वाद बनिसकेको छैन भने स्वीकार गर्नु ठिक हो। म पनि वाद पुरा भइसकेको छ, पूर्णता भइसकेको तपाईँलाई भने त तेस्रो स्टेपमा छ, प्रक्रियामा छ, तर गन्तव्यमा पुग्नको लागि पहिलो पाइला चाल्नै पर्छ। त्यो पहिलो पाइला हर्क साम्पाङले चाल्नुभयो। त्यसको लागि हामीले प्रचार प्रसार गरेर एकाडेमिक बहस गर्नलाई मैले हर्कबहादुर भन्ने पुस्तक लेखेँ होइन।
लेख्नुभयो।
अब मैले प्रेसमा तपाईँ अहिले तपाईँसँग आउनुभन्दा अगाडि प्रेसको फाइनल गरेर अब 11 गतेसम्म तपाईँ छापिदिनु पऱ्यो भनेर उहाँलाई मैले, किन 11 गते उहाँको कुन कार्यक्रम छ त्यो भरमा साथीहरूलाई भित्र देशभरि आउनुहुन्छ, उहाँले लानु सर्कुलेसन गर्नु परेन हामीले। अनि त्यसो भएपछि मैले त्यो गरिदिनु भनेपछि उहाँहरू चाहिँ अब लाग्नु भएको छ भन्नुहोस् न प्रेसको मान्छे त्यहाँ। त्यसो भए ठ्याक्कै तपाईँले आएँ म। यो देखेपछि के हुन्छ भनेदेखि हो व्यक्तिको नाउँमा राख्नु हुँदैन भन्नेहरूले मार्क्सवाद किन जप्छन् त? त्यसो भए त्यो पनि व्यक्तिकै नाउँ हो त। माओवाद किन जप्छन् त? माओवाद पार्टी थियो, 10 वर्ष जनयुद्ध गर्दा किन त्यो माओको नाउँ राख्यो भने कुनैले बोले? बोलेन। लेनिनवाद त नेकपा एमाले भन्नेले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी हो क्या, पार्टीको नाम हो नि त। झन् एकीकृत मार्क्सको पनि लेनिनको पनि दुइटै।
एकीकृत
उनीहरू चाहिँ अर्कालाई देउता भनेर पुज्न हुने, हाम्रो नेता भनेर फोटो राख्नु हुने। हामी नेपालको मौलिक मान्छेले, तपाईँलाई थाहा छ प्रदीप गिरीले के भन्नुभएको थियो? रुसमा युएसएसआर थियो, त्यहाँ तिनीहरूले समाजवाद त त्यहाँ पनि थियो, तर समाजवादको रुस ठुलो देश हो, एसियामा पनि छ, युरोप पनि छ, त्यो थाहा छ नि तपाईँलाई त होइन?
हजुर हजुर।
अनि त्यो रुसको सबै ठाउँमा एकै किसिमको समाजवाद लागू भएकोले त्यो असफल भयो। हेर विजयजी, विजय भाइ भनेर मलाई चाहिँ अब त्यस उहाँले त अर्को नेपालमा पनि शेर्पाको एरिया, हिमाली क्षेत्र अथवा कर्णाली क्षेत्र अथवा मधेस क्षेत्र अथवा काठमाडौँ भ्याली अथवा पूर्व पहाडी तराई, यो फरक फरक ठाउँमा त्यहाँको आवश्यकता अनुसारको फरक फरक मोडलको समाजवाद लागू गर्नुपर्छ भनेर। अब यहाँ ठ्याक्कै त्यहाँ त्यो चाहिँ नत्र यहाँ पनि असफल हुन्छ भन्नुहुन्थ्यो क्या। संविधान यत्रो 600 अरब खर्च गरेर संविधान बनाए, त्यहाँ के समाजवाद उन्मुख मात्रै लेखे क्या, समाजवाद कुन मोडल लेख्नै सकेनन्, आफै झगडा गरिरहेछन्।
बनाए।
हर्कजीले के गर्नुभयो भने संस्कृतिको कुरा जोड दिएर नि, संस्कृति त आफ्नो आफ्नो फरक हुन्छ नि त यहाँ त, अनि सबै संस्कृतिको सम्मान गर्ने गरी जानुपर्छ भनेर कसैले कसैलाई सबै मान्छे बराबर हो भनेर जानुभएको छ नि त।
बराबर।
अब यो भइसकेपछि के देखिन्छ भनेदेखि त्यो प्रदीप गिरीले भनेको यहाँ एकै किसिमको समाजवाद लागू हुँदैन भन्नु र उहाँले संस्कृति अनुसारको आफ्नो आफ्नो समस्याहरू समाधान हुन्छन्, त्यसको आफ्नो आफ्नो टेक्निकहरू प्रविधि प्रयोग गरेर समाधान गर्न सकिन्छ भन्नुभयो। फरक फरक ठाउँमा फरक फरक लागू गर्न सक्ने भयो नि त होइन।
हजुर।
त्यो भइसकेपछि के भने यो चाहिँ बरु सम्भव भयो क्या, यो सम्भव हर्कवाद चाहिँ बरु नेपालको माटो सुहाउँदो भयो, नेपालको परिवेश सुहाउँदो भयो भने यहाँको परिवेश सुहाउँदो न त माओवाद हो, न त मार्क्सवाद हो, न त लेनिनवाद हो, पुँजीवाद पनि यहाँको सुहाउँदो होइन होइन। समाजवादभित्र पनि दुईवटा छ, एउटा के अरे सोसियलिस्टहरूको सोसियल डेमोक्रेसी भन्छन्, एउटा चाहिँ डेमोक्रेट सोसियलिजम भन्छ क्या, प्रजातान्त्रिक समाजवाद र समाजवादी प्रजातन्त्र, त्यो दुइटा फरक छ नि त। प्रजातान्त्रिक समाजवाद मान्ने चाहिँ बिपी हुन्। अब बिपी पनि नयाँ सिद्धान्त के ल्यायो त भने मैले धेरै खोजेँ होइन। मैले स्थानीय सरकारको लागि बिपीवाद भन्ने पुस्तकै लेखेको छु, तपाईँले त्यो ल्याउनु पाइनँ, मैले लेखेको छु स्थानीय सरकारको लागि बिपीवाद कसरी लागू गर्न सकिन्छ भनेर।
हजुर हजुर।
नेपाली कङ्ग्रेस जितेका ठाउँहरूमा वडाहरूमा कतै त्यो पुस्तक अनुसार लागू गरेर एकपल्ट 5 वर्ष हेर, अनि बिपीले भनेको कुरा कहाँ मिल्यो कहाँ मिलेन त्यहाँबाट फेरि बिपीको भनाइलाई रिभाइज गर भनेर त्यो मैले त्यो राखिदिएको थिएँ, त्यो ल्याइ निकालेर लेखिदिएको। तर यहाँ के छ भने नेताहरू चाहिँ के भने कुनै काम गर्नुभन्दा कमिसन कति आउँछ मात्रै सोध्छन्, अनि त्यो चलिरहेको छ।
त्यही खालको चलिरहेको त नि अहिलेसम्म होइन?
जुन काममा अरबभन्दा बढी कमिसन आयो त्यो छिटो गर्छन्, जेमा पनि कमिसन क्या।
गर्छन्। जेमा पनि कमिसन।
अनि त्यो कमिसन सोध्ने, अनि त्यो प्रविधिले त कहाँ सिद्धान्त लागू गर्छ त? त्यो त देखाउनु जनतालाई बेकुफ बनाउन सिद्धान्त देखाइदिएको, तर कमिसन खाने। तर हर्कजीमा त्यो छैन। त्यसैले यी सबै कुरामा राष्ट्रिय भावनाले ओतप्रोत भएको नेपाली माटो, नेपालको आय शक्ति जुन छ नि परिवारहरूको, त्यस अनुसारको श्रमदानमा गयो भने उनीहरूले त्यो गर्न सक्ने, आफू श्रम गर्नु पर्ने। फेरि माटो त छ, जमिन त छ, जमिन यहाँ बाँझो भइरहेछ होइन।
हो
त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा जुन किसिमले उहाँले बगर भएको खोलाको उसलाई पार्क बनाएर स्वर्ग बनाइदिनु भएको छ अनि अचम्म भयो, मान्छेलाई अचम्म लागेको छ।
हो, त्यो चाहिँ अचम्मै भयो है।
मैले भने उहाँको सङ्घर्ष, उहाँको जुनुन हुन्छ नि एउटा मान्छेलाई, म एउटा बाँध बनाउँछु, म एउटा मरिसकेको उहाँको फेसबुकमा लेखेको हेर्थेँ कि मलाई कहिले एकदम भावुक भएर बरु मेरो मलामी कोही आउनु पर्दैन भन्नुहुन्छ नि त, तर अहिले चाहिँ आइदेऊ न,
अहिले चाहिँ आइदेऊ, श्रम गर्न चाहिँ आइदेऊ भनेर भन्नुहुन्छ।
श्रम गर्न आइदेऊ कस्तो भन्नुहुन्छ क्या। अनि त्यो भएपछि एउटा कुरा के हुन्छ भने सत्य बोल्ने, नढाँट्ने, राष्ट्रवादी कुरा गर्ने, राष्ट्र बचाउनु पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने हुन्छ। हाम्रो महावीर पुनले कहाँ नेपाल त के अरे देश त आयु हुन्छ भनिदिनु भयो होइन।
त्यो पनि अलिकति विवादित भयो है उहाँको अभिव्यक्ति पनि।
होइन, आयु त भएकै हो नि, तपाईँले हेर्नुभयो भने आयु पनि हुन्छ, तर हाम्रो देश चाहिँ मर्नु भएन भन्ने हो क्या, अमर हुनु पऱ्यो भन्ने कुरा हो।
हजुर।
कतिपय देश अमर पनि हुन्छन्, कतिपय देशको आयु पनि हुन्छ, तर सबै देशको आयु हुन्छ भन्ने तोक्नु चाहिँ हुँदैन, परिस्थिति अनुसार फरक फरक हुन्छ।
जस्तो यहाँले अघि जस्तो यो बाँध हर्कबाँध बन्नको लागि चाहिँ 6वटा स्टेप्सहरू चाहिँ पुरा गर्नुपर्छ भनेर भन्नुभयो होइन, र केही 2-3वटा स्टेप्सहरू त पुरा भइसकेको छ। अब अरू बाँकीहरू चाहिँ के के हुन् त?
सबभन्दा पहिले त यसको विस्तृत सङ्गठन निर्माण गरेर त्यो सङ्गठन मार्फत यसलाई प्र्याक्टिकल रूपमा, प्रयोगात्मक रूपमा बढीभन्दा बढी गरेर, किनभने अनुभवजन्य प्रमाणहरू बढीभन्दा बढी चाहिन्छ क्या एउटा पुष्टि गर्नलाई। किन अनुभवजन्य उहाँले त्यो प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ भन्ने कुराको उदाहरण के गर्नुभयो त? त्यो उदाहरण 100वटा कम्तीमा चाहियो नि उदाहरण त, एउटा उदाहरणमा अर्को ठाउँमा नमिल्ला फेरि। अनि जस्तै मैले उहाँलाई सोधेँ, तपाईँले खानेपानीको पाइप तानेर ल्याउनु भयो धरानमा खाने, त्यसमा प्रकृति के, संस्कृति के, प्रविधि के, त्यो बताउनुहोस् भनेर उहाँले बताउनु भएको छ है। त्यस्तै तपाईँले मायाको चिनो बेसारको फ्याक्ट्री बनाउनु भयो अथवा साबुनको फ्याक्ट्री बनाउनु भयो, त्यसमा प्रकृति के, संस्कृति के, प्रविधि के, त्यसले कसरी जीवन चलाउनु बताउनुहोस्। उहाँले के मैले वृक्षारोपण गरेँ भन्नुभएको छ होइन, त्यो वृक्षारोपणभित्रको प्रकृति के, संस्कृति के, प्रविधि के भनेर यसरी जे जे अहिले जस्तै उहाँले झोलुङ्गे पुल बनाउनु तुइन हटाएर गर्दै हुनुहुन्छ होइन, त्यसभित्र प्रकृति के, संस्कृति के, प्रविधि के, त्यसबाट कसरी जीवन चलाउँछ, यसो यस्तो यस्तो 100वटा इक्जाम छ। मैले अब दोस्रो पुस्तक मेरो के आउँछ भनेदेखि नि, किन प्रचार प्रसारको फेज भयो क्या यो, अब आउने प्रचार प्रसारको फेज हो। प्रचार प्रसारको फेज गर्नलाई के सङ्गठित पनि गर्नु पऱ्यो, सङ्गठन पनि गर्नु पऱ्यो, अनि मान्छेहरूलाई त्यसप्रति कन्भिन्स गराउनु पऱ्यो। मान्छे कति आफ्नो पार्टीलाई मात्रै कन्भिन्स गराएर भएन, आम पब्लिक छन्, सर्वसाधारण मानिस छन् होइन, मजदुर होलान्, किसान होलान्, एकाडेमिक मान्छेहरू, प्रोफेसर होलान्, विद्यार्थी होलान्, तिनीहरूलाई होइन यो बात त लागु हुने रहेछ हौ हो भन्ने खालको कन्भिन्स पहिले गरेर दिमागमा। अनि यो नेपालीलाई मात्रै गरेर भएन, बेलायतीलाई पनि लाग्नु पऱ्यो, इन्डियनहरूलाई पनि लाग्नु पऱ्यो, ओहो यो त गर्नुहोस् कस्तो गजब रहेछ भन्ने कुरा गर्नु क्या। यो यसै अनुसार हामी जानुपर्छ भने मैले के अघि के भने एउटा देश मात्रै भयो भने त्यो पनि बात बन्दैन, धेरै देशमा त्यसलाई अनुसरण गर्नु पऱ्यो भनेको थिएँ नि। त्यो भएपछि सबै देशको मान्छेहरूले त्यसलाई अनुसरण गर्नु। अहिले मैले के देखेको छु भनेदेखि अब यो प्रचार प्रसार फेजमा छ नि, यो अलिक भेग हुन्छ, प्रचार प्रसार फेज अलिक लामो हुन्छ, किनभनेदेखि यो पुस्तक लेख्यो, यसमा बहस हुन्छ। अब यस पछाडि के हुन्छ भने तपाईँले यो बहस भइसकेपछि सङ्गठनले गाउँ गाउँमा गएर प्रचार गर्छ, एकातिर उनीहरूले गरेको कामहरूको पनि दस्तावेजीकरण गर्नु पर्यो, जुन काम अनुभविक प्रमाणहरू भनेको छ नि, यथार्थमा आधारित, व्यवहारमा आधारित भनेको छ नि त, त्यो व्यवहारमा प्रयोगमा आयो त भनेपछि आयो त, 5-6वटा आइसक्यो। अब थप आउनको लागि मैले हिजो अस्ति उहाँको बौद्धिक वर्गको जुन भेला राख्नुभएको थियो त्यहाँ भने तपाईँहरू देशबाट आउनु भएको छ, तपाईँहरूले के गर्नु पर्ने, तपाईँको आनुभविक प्रमाणहरू कम्तीमा 100 नभएपछि पत्याउँदैन नि अर्को बात फेरि, कम्तीमा 100 पुऱ्याउनु पऱ्यो। लेख्न म लेखिदिउँला, अरू अथवा कोही साथी तयार हुन्छ लेख्नुहोस्, तर देशभरि तपाईँले जुन श्रमदान गर्दै हुनुहुन्छ त यो हर्कवाद अन्तर्गत रहेर कुनै काम गर्दै हुनुहुन्छ भने त्यो कामको एक पेज जति लेखेर यो गरियो, यसमा प्रकृति यो, संस्कृति यो, प्रविधि यो, यसरी जीवन चल्यो, यसको फोटो एक दुईवटा खिचेर पठायो, त्यो 100वटा कलेक्सनहरू। अर्को हर्कवादका अनुभवजन्य प्रमाणहरू भनेर एउटा पुस्तक आउने भयो, हेर्नुहोस् है त, त्यो पनि प्रचारकै फेज हो फेरि भयो होइन। त्यसरी यो प्रचारको फेज सकिसकेपछि सबैले एडप्ट गरेपछि प्रचार मात्रै गरेर त भएन, अनि नीति पोलिसीमा ल्याउनु पऱ्यो, गभर्मेन्टमा जानु पऱ्यो। अहिले पो राष्ट्रिय पार्टी बल्ल हुनुभएको छ, यतिले त नीति पोलिसी चेन्ज गर्न सक्नुहुन्न उहाँहरूले। अनि यो वाद मान्नेहरूले चुनाव उठेर हामी यो हर्कवादलाई स्थापित गर्नको लागि, पूर्णता दिनको लागि हामीलाई भोट दिनुहोस्, हामी यसै अनुसार नीति पोलिसी बनाउँछौँ, संविधानमा राख्छौँ भनेर जानु पऱ्यो मागेर। 5 वर्ष पछाडि अब स्थानीय चुनावमा त्यो मागेर जानुहुन्छ, त्यो पनि फेरि प्रचारकै फेज हो। जब त्यो देशले पोलिसीमा अथवा संविधानमा, कानुनहरूमा, ऐनहरूमा स्थापित गर्न थाल्छ, अनि त्यो जब लागु हुन थाल्छ, एउटा देश मात्रै होइन अर्को देशले अर्को देश पनि, अनि बल्ल त्यो पूर्णता भएर त्यो वाद बन्छ। त्यसैले यो वाद जस्तै कुनै कुमालले माटोको भाँडो बनाउँदाखेरि, कुनै घैँटो बनाउँदाखेरि माटो मोलेर ठिक घैँटो बनाएर ठिक्क पारेको छ नि त, अनि उहाँले माटो ल्याइसक्नुभयो भनेपछि चाहिने कुराहरू खोजिसक्नुभयो, यसरी हुन्छ भनेर एउटा भिजन ल्याइसक्नुभयो। फेरि विचार मैले के पहिले समस्या हुनु पऱ्यो, अघि भने कुनै समस्या छ, त्यो समस्या सवाल हुन्छ होइन, समस्या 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 प्लस समस्या प्लस समस्या इक्वल टु सवाल हुन्छ। अनि त्यो सवाललाई कसरी समाधान गर्ने भन्ने हुन्छ, त्यो समाधान गर्ने टुल्स उहाँले दिइसक्नुभयो। पहिले त सवाललाई कसरी समाधान गर्ने भन्ने बहस हुन्छ, सुरुवात त्यहाँबाट हुन्छ बीजारोपण बादको। अनि यसरी गर्न सकिँदो रहेछ भनिन्छ, ए अनि त्यो गर्न सक्छ, त्यसलाई टेस्ट गरिन्छ, प्रयोगमा ल्याइन्छ। अनि प्रयोगमा ल्याएपछि व्यवहारमा ए आउँछ ए हुने रहेछ, त्यसलाई अब ए यो त हुँदो रहेछ, यसलाई प्रचार प्रसार गरौँ भनिन्छ। फ्याक्ट्रीमा सामान उत्पादन गरे जस्तै तपाईँले अघि यो भन्नुभयो नि त यो तेलको होइन, सुरुमा त यस्तो यसले चाहिँ ढाड दुखेको यो गरेर ठिक हुन्छ भनेपछि त अनि एउटा भनेपछि हुन्छ हुँदैन त भनेर पहिले त्यसले अनिखेर एउटा प्रयोगमा ल्यायो होला, ए यहाँ भयो त्यहाँ भयो भने यो के पनि प्रचार हुन थाल्यो, अनि मान्छेले किन्न थाले। ठ्याक्कै तपाईँले गर्नु तपाईँको बाद पनि त्यसको मार्केटिङ गर्नु पर्यो। अब अहिले यो मार्केटिङको फेजमा छ क्या, अनि अब प्रचार प्रसार गर्नुपर्ने फेजमा छ। अब यो प्रचार प्रसारले अब अहिले त उहाँलाई कति फेसबुकले त कति असहयोग गरिरहेछ हेर्नुहोस् त होइन। तपाईँले हेर्नुभयो भने मान्छेले रिपोर्ट हानेको हाने गरेर यो बात स्थापित हुने हो भनेर यहाँनिर विश्वको मान्छेहरूले लागेको छन् पछाडि।
उहाँलाई अगाडि बढ्नु दियो भने त राष्ट्र, उहाँ भन्नुहुन्छ पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने छ उहाँलाई। अब नेपाललाई सिक्किमीकरण गर्न चाहनेहरू, नेपाललाई भुटानीकरण गर्न चाहनेहरू, नेपाललाई बफर स्टेट बनाएर कोल्याप्स गर्न चाहनेहरू त उहाँसँग रिसाए ला यी मान्छे रह्यो भने त नेपाल रहिरहने भयो। नेपाललाई जसले कोल्याप्स गर्न चाहन्छ त्यसले त उसँग रिसाउँछ नि त। भन्नु
जस्तो यो कुरामै जोडिहालेँ होइन, जस्तो हर्क साम्पाङको यो फेसबुक आइडी जसरी ह्याक भयो होइन, यो चाहिँ उहाँको विरोधीहरूले नै रिपोर्ट गरेकै आधारमा भयो कि के भन्ने लाग्छ यहाँलाई चाहिँ?
होइन, त्यो त त्यो रेकर्ड हेर्दा थाहा पाइन्छ होइन। एउटा ग्रुप उहाँको विरुद्धमा चुनाव अगाडिदेखि लागेको हो, अहिलेदेखि लागेको होइन यो। फेरि उहाँको विरुद्धमा जुन ग्रुप लागेको थियो उनीहरूलाई, उनीहरू फेसबुकसँग धेरै फ्यामिलियर मान्छेहरू हुन्, तिनीहरूले के भने कसरी गरेर त्यसलाई रिपोर्ट गरेर त्यसलाई चाहिँ हटाउन सकिन्छ भन्ने हुन्छ। अनि उनीहरूले आफ्नो ग्रुपमा अभियान चलाए, ल है हर्कबहादुरले हामीलाई धेरै डिस्टर्ब गर्ने भयो, सरकार चलाउनु देला कि नदेला जस्तो भयो। प्रमुख प्रतिपक्ष के अरे भन्दा पनि अब काङ्ग्रेस प्रतिपक्ष हेर्दाखेरि संसदमा हर्क साम्पाङ प्रतिपक्षमा देखियो भनेपछि यसको चाहिँ यो फेसबुकले धेरै उ गर्यो, यसलाई चाहिँ रिपोर्ट गरे गरे भनेपछि विरोधीहरूले रिपोर्ट गरेको गरे गरेको गरे गरेर रिपोर्टको सङ्ख्या बढी पुऱ्याएर उसको ल अनुसार अथवा मेटाको रुल अनुसार यतिजनाले रिपोर्ट गऱ्यो भने चाहिँ त्यसलाई सस्पेन्ड गर्ने भन्ने उनको नर्म्स छ। अब त्यो भित्र के लेखेको छ मतलब भएन, तर धेरैले रिपोर्ट गऱ्यो भने त्यो चाहिँ उसले चाहिँ त्यो मासलाई उसले मान्ने भयो होइन। त्यसपछि धेरैले हुन त राजनीतिक रूपमा स्वार्थवश त्यो विरोध गरेर त्यो घटाएको हो, तर त्यो मेटाले त्यो बुझ्दैन। अनि मेटाले के भने धेरैजनाले तपाईँको सस्पेन्ड गरेको त्यो पक्कै पनि त्यहाँनिर त्यो कल्चर अनुसार कल्चरलाई स्वीकार नगर्ने खालको केही भनाइ हो तपाईँको आयो होला, त्यही भएर उनीहरूले रिपोर्ट गरे भन्ने सोध्छ। तर उसलाई थाहा छैन कि नेपालको मान्छे यति खुरापत छन्। उसले त आफ्नो देशको सोच्यो, युरोपियन कल्चरको अलिक सभ्य कल्चरको मान्छे सोच्यो उसले होइन।
मेटालाई थाहा छैन।
अब तर उसलाई थाहा छैन यहाँ त चाहिँ भन्दा चाहिँ मान्छेहरू छन् होइन। अनि त्यो कसै मान्छेलाई कसरी पेला जे पाए त्यही गरिदिन्छन्, यहाँ त नैतिकतै छैन नि त मान्छेको त। इमान जमान र नैतिकता नभएको ठाउँमा के हुन्छ भने यहाँ फ्रड मान्छेहरू हुन्छन्, फ्रड आइडी बनाएर फ्रड किसिमले यिनीहरूले गरेर गर्छन् भन्ने कुरा त्यो उसले थाहा पाउँछ। त्यसले अब मलाई के भने उनको कारणले अथवा हर्क साम्पाङको त्यो भएको कारणले अब नयाँ पोलिसी मेटाले बनाउनु पनि बाध्य हुनुपर्छ।
ए हो?
नयाँ पोलिसी उसले बनाउनु, किन यस्ता पनि हुँदो रहेछ, यो त गलत ढङ्गले गरेको रहेछ भने थाहा पाउँछ नि त। अनि त्यो हामीले अब जब भन्न थाल्छौँ, भनेर यो भन्यौँ त पछि भनौँ अरूले भन्ला, त्यो भनेपछि ए भनेपछि मेटाको पनि बेइज्जत हुन्छ नि त, अथवा फेसबुक पनि बेइज्जत हुन्छ नि त। अनि फेसबुक बेइज्जत भएर फेसबुक चलाउनु छोडेर मान्छे इन्स्टाग्राममा बढी चलाउनु थाल्छ। अलिकति यस मान्छेहरू मलाई कतिजना भन्छ ए सर त्यो फेसबुक भन्ने बित्तिकै त्यो फेसबुकलाई ल्याङफ्याङै भनेर लिन्छन् क्या मान्छेले। अनि तर बेटा अनि अर्को यसो यो चलाउनुहोस् न भन्छन् होइन। अनि त्यसो भएपछि धेरै बिजनेस गर्न थाल्यो कि यो पनि चाहिँ बिजनेस गर्न थाल्यो फेसबुकले भन्ने भनिदियो भने त होइन, मान्छेले मैले भने अर्कोले भन्ला, अर्कोले भन्ला, अर्कोजीले झन् भन्नु होला, यो डाक्टर विजय मिश्रले भन्दा कुरो त्यस्तै हो कि क्या हो,
भनेपछि यो केसले चाहिँ मेटाले नयाँ पोलिसी बनाउन बाध्य हुनुपर्छ भन्ने तपाईँको कुरा होइन।
बाध्य हुनुपर्छ, हो हुनुपर्छ हो।
तपाईँले यति धेरै चाहिँ हर्क साम्पाङको बखान गरिरहनु भएको छ, हुन पनि एक हिसाबले उहाँले काम त गरेर देखाउनु भएको छ एकदमै होइन,
एक हिसाबले होइन गरेर देखाउँछ, एक हिसाब नभन्नु न, दुई हिसाब तिन हिसाब चार हिसाब भने
गरेर कमसेकम गरेर देखाउनु भएको छ र प्लस अहिलेसम्म पनि कुनै चाहिँ चरित्रमा दाग नलागेको एउटा स्वच्छ छवि भएको पनि हो व्यक्ति। तर पनि किन उहाँको विरोधीहरू चाहिँ यति धेरै छन्, अलिक नबुझेको कुरा के सर?
विरोधीले के गर्थ्यो भने जनतालाई गुमराहमा राखेर आफ्नो स्वार्थअनुसार हिँड्न पाउँथे। अब त्यो नपाउने भयो एउटा, अर्को वैदेशिक ऋण सिन ल्याउने अनि विदेशी प्रोजेक्टहरूको मा चाहिँ उहाँले टिप्पणी गर्न थाल्नुभयो। असत्य देख्नु भने अब राजनीतिमा के भने गठबन्धन गरेर खान पल्केका थिए नि त नेताहरू। गठबन्धन भनेको तपाईँले एनसेलमा गठबन्धन, गिरिबन्धुमा गठबन्धन, भुटानी शरणार्थी पनि गठबन्धन छ फेरि हेर्नुहोस्, तिनटै पार्टी छन् क्या त्यहाँभित्र हेर्नु भने पैसा आउने ठाउँमा गठबन्धन भइहाल्छ उनीहरूको। अनि यो चाहिँ गठबन्धन जाँदैन त, जब पैसा कुरा त्यो त आउनेवाला छैन। यो गठबन्धनभन्दा बाहिरकोलाई के गर्ने त भन्दाखेरि बाहिर बाहिर कमजोर पार्न पाएदेखि हामी फेरि राज गर्न पाउँथ्यौँ भन्ने छ नि त जसलाई। अब त्यो भएकोले सत्य कुरा बाहिर ल्याइदिने भएकोले डराए त्यो एउटा शक्ति। अनि त्यो पहिले ठगी खाने शक्तिहरू उहाँको नाउँ सुन्ने बित्तिकै थर जसरी पहिले भन्थ्यो क्या, जर्मनको चान्सलर के भन्दाखेरि विश्वको कुनै पनि सेनासँग हाम्रो सेना लड्न तयार छ, तर गोर्खालीको नाम सुनेपछि मेरो मुटु थर्किन्छ भन्थ्यो अरे के। अब नेपाल विश्वका कुनै पनि राजनीतिक व्यक्तिहरूसँग, नेपालको कुनै पनि राजनीतिक शक्तिसँग म लड्न तयार छु, तर हर्क साम्पाङको नाम सुनेपछि मेरो मुटु थर्किन्छ भनेर केपी ओलीलाई पनि लाग्ला अथवा प्रचण्डलाई लाग्ला अथवा शेरबहादुर देउवालाई लाग्ला, हुँदा हुँदा रवि लामिछाने लाग्न सक्छ अथवा अरू कसैलाई लाग्न, मैले भने इक्जाम्पल मात्रै दिएको फेरि। त्यसो भएपछि ट्रम्पलाई लाग्न सकेको हुनसक्छ, किन विरोध गरेको रहेछन् हेर्नुहोस् होइन। त्यसो भएपछि के देखिन्छ भनेदेखि अहिले अब महाकालीमा सरकारले झुलुङ्गे पुल बनाउने कुरा स्वीकृति गरायो भने हामी त्यहाँ बनाइदिन्छौँ भन्नु हो। झुलुङ्गे पुल भने म त पिचै बनाइदिन्छु पनि भन्नुभएको छ उहाँले, छ नि त कुराको।
हो।
तर अब सरकारलाई पनि कुरी कुरी भयो, भारतले पनि होइन हर्क साम्पाङले के कुरा गर्न थाल्यो, हर्क साम्पाङ त बिस्तारै सियो बसे, सियो भएर एउटा झुलुङ्गे पुल बनाउने बहानाले दार्चुला पसे, बिस्तारै माहौल बनाएर महाकालीको खोलाभरि पुलै पुल बनाउने बेला अभियान लाउने हुने कि के हो भनेर। किनभनेदेखि महाकाली पारी हामीले दाबी नगर्ने भनेदेखि हाम्रो सुगौली सन्धि हेर्नुहोस् न, महाकाली पारी दाबी नगर्ने भनेपछि महाकाली खोला कसको हो?
हो।
नेपालको भएन। अब त्यसो भएपछि हामीले के भने त्यो कतिपय अहिले के छ भने उतातिर बगर छ, त्यो बगरमा हामीले अलिकति भन्न ड्यामहरू बनाएर पुल बनाउन पाइयो नि त। उतातिर त्यो ड्याममा उता जान्छन् मान्छेहरू। अनि त्यसो गरेर लजिक गरेर भारतले त सुरक्षा कारण देखाएर मानवीय भावना त खेल्नु भएन नि त।
भएन।
तर हर्क साम्पाङले के गरे, सुरुमा त्यसको कुरा गरेनन्, किनभने सुरुमै भाँड्देला भनेर पहिले यो बनाइसकौँ, अहिले आएर हिजोदेखि अस्तिदेखि बोल्न थाल्नु हर्क साम्पाङले। हामी चाहिँ अहिले नेपालभित्रैको पुल बनाउँदैछौँ, झुलुङ्गे पुल नेपालभित्रैको नेपाल जाने। तर नेपाल सरकारले अहिले त हामी 7 जना मात्रै छौँ, तर संसदभित्रैबाट ल्याउनु पऱ्यो, त्यो सरकारले माग्नु पऱ्यो, किन उसले गएर मागेर दिँदैन, सरकार जानु पऱ्यो। सरकारले बालेन्द्रजीले मागेर ल है त्यो ब्यासको उसलाई चाहिँ त्यहाँ झुलुङ्गे पुल चाहियो अथवा पुल चाहियो भन्ने भयो भने हामी इन्डिया जाने झुलुङ्गे पुल पनि के तुइन पनि हटाएर झुलुङ्गे पुल बनाउन अथवा पुलै बनाउन हामी पनि तयार छौँ है भन्ने सन्देश दिइसक्यो त। यसले गर्ने सियो भएर दार्चुला पसे, अब हात्ती भएर त्यहाँबाट निक्लिने बेर लाउँदैनन्। भनेपछि के हो, देश पृथ्वी रहेसम्म देश रहनु पर्छ भन्नेको त्यो टुल्स प्रयोग गरेको, टेक्निक प्रयोग गर्दैन त्यहाँ, त्यो बुझ्नु पऱ्यो हामीले होइन। तपाईँले अर्को कुरा तपाईँलाई के बताइदिन्छु भने म भन्ने गर्थेँ क्या, नेपालको सूर्य पनि अस्ताउनु मात्रै सुदूरपश्चिम पुग्छ भन्थ्यो क्या मान्छेले पहिले, किनभने बजेट ए अलि लास्ट लास्टमा अलिअलि हुन्थ्यो भनेर। म त 10 दिनसम्म दार्चुलामा एकपल्ट गएर पढाएर आएको छु। नेपालको बाटै थिएन, इन्डियातिरबाट महेन्द्रनगरबाट दुईवटा प्रेसको गाडी थियो, त्यो गाडीमा चढेर जानु पर्थ्यो इन्डियातिरबाट। अनि म त्यहाँ गएर 10 दिन पत्रकारिता पढाएर आएको छु। त्यस पछाडि फेरि तर नेपालको बाटो भएर पनि फेरि गएर 3 दिन सूचना विभागको पढाएर आएको छु। त्यहाँको मान्छेहरूसँग मैले भेटेको छु। त्यो बाटो 4-5 घन्टा अझै परसम्म त्यो हाम्रोतिरबाट म गएको पनि छु, उता पनि घुमेको थिएँ मैले। त्यहाँको बारेमा मान्छेहरूसँग बुझेको छु कि त्यहाँको दुःख थाहा छ। त्यो ब्यास भन्नुहुन्छ नि तपाईँले, माथिको हिमाली क्षेत्रको जुन गाउँपालिका छ नि, त्यसको स्कुल दार्चुलाको सदरमुकाम पनि छ।
हजुर।
म त त्यो स्कुलको नाम हेरेर ठेगाना चाहिँ अर्को गाउँपालिका देखेर होइन यो त अर्को होइन गाउँपालिका कहाँबाट यो आयो भनेर, ए सरलाई थाहा छैन, स्कुल देखेर म छक्क परेँ त। भने त्यहाँ 6 महिना उता पढाइ हुन्छ, 6 महिना त सबै विद्यार्थी पनि यतै आउने, टिचर पनि फर्केर यतै आउने, सदरमुकाम आएर पढ्ने।
ए कस्तो दुःख।
कस्तो दुःख छ भन्नुहोस् त। त्यो स्कुल हेरेर म त चकित भएँ क्या, मैले त कुन संसारमा आएँ जस्तो भयो नि त। अन्त हिँडेर जान 2-3 दिन लाग्छ अरे, अनि हिउँ पर्छ, अनि हिउँ परेको बेला के गर्छ सबै उनीहरू फर्केर गएको, घरमा ताल्चा लगाइदिन्छन्, भोटे ताल्चा, अनि आए विद्यार्थी पनि आए, टिचर पनि आए, यहीँ पढायो स्कुल।
अन्त
तर यहाँ पनि पक्कै घरै स्कुल छ क्या, उता पनि स्कुल छ यता पनि छ, 6 महिना यता पढायो 6 महिना उता पढायो। यो सबै देखिसक्यो। यति दुःख गरेर बसेको मान्छेमा जहाँ सबैभन्दा बढी दुःख छ सीमान्तकृत वर्ग भन्छु त्यो हामी तिनीहरू, उनीहरूलाई पहिलो प्राथमिकता दिनुपर्ने हो नि सरकारले।
त्यो त हो।
सरकारले नयाँ बानेश्वरको रोड 10 पटक वर्षमा चेन्ज गर्छ, तर त्यहाँ युगौँ भइसक्यो पुल के अरे बाटो बनाएको छैन, युगौँ भइसक्यो कि त यहाँ प्रत्येक वर्ष 10 पटक नयाँ बानेश्वरको गर्छ, तर दार्चुलाको त्यो ठाउँ जानलाई अहिले जुन ठाउँमा बनाइरहेका छन् त्यो ठाउँमा जुगौँ जुग भइसक्यो, अहिलेसम्म बनाएको छैन।
बन्दैन। अँ।
यस्तो लाची सरकारहरू त सुन्दा शरम लाग्छ, तर व्यक्तिगत रूपमा भए पनि गए, उनले भनेका छन्। पोखराबाट म फर्किँदै गर्दाखेरि एउटा बहिनी त्यो सानो बच्ची तुइन चढ्दै गरेको, अनि ऊ चाहिँ जान्न जान्न भनेर डराइरहेको, आमा जान जा जान प्रोत्साहन गरेको, त्यो देखेपछि म त यति भावुक भएँ। अनि मैले त मनमा नै पहिला आफैलाई थुकेँ, नेपालका सबै म नेता बनाउँदा भनेर सबैलाई थुकिने, हेर यस्तो हुन्थ्यो भने बिचरा बच्चा, उसको मानवताको भावनाले गर्दा उसलाई के भने त्यो हुटुटी भएर चुनाव जिते पनि हारे पनि त्यो चाहिँ म बनाउँछु भने त्यतिखेर भनेको थिएँ। धन्न 10 रुपियाँ भयो, 10 रुपियाँदेखि बढी जति दिए पनि दिनु भन्दाखेरि त 1 करोड जति आयो। हेर्नुहोस् मान्छे त कति भावनिक, नेपालीहरू कति भाव छ हेर्नु त, दयालु भावनाहरू कति छ नेपालीहरूमा।
आयो। जस्तो यो उहाँले गरिरहेको यो कार्य त राम्रो हो होइन, र उहाँको कारणले गर्दाखेरि त्यहाँको मानिसहरूले पनि अब केही भए पनि सुख पाउने भए होइन, त्यो आफ्नो ठाउँमा छ। तर यसरी चाहिँ यो श्रमदान गरेर गराएर चाहिँ कतै हामीले चाहिँ सरकारको आफ्नो गर्नुपर्ने दायित्व जिम्मेवारीबाट चाहिँ अझै उनीहरूलाई चाहिँ पन्छाउँदैछ कि भन्ने खालको चाहिँ हुन्छ कि हुँदैन सर?
कस्तो तपाईँले त भन्नु, तपाईँले त्यही गरेर त अहिले सरकारले श्रमदानलाई प्राथमिकतामा राखेको छ। सरकारले अब नीति पोलिसीमै श्रमदानलाई राख्छ, राख्ने भनेर अस्ति कार्यक्रममा आइसक्यो त।
औ आइसक्यो।
त्यो त मैले जुन भने अघि तपाईँलाई भने त्यो स्टेप छन् जुन प्रचार प्रसार यदि नीति पोलिसी भने त्यो त लास्टमा पुग्न आँट्यो त्यो त। यदि उसले सरकारले एडप्ट गरेर हर्कबादको त्यो श्रमदानको जुन पृष्ठभूमि छ त्यसलाई लागू गर्न थाल्यो भनेर सबै ठाउँमा त्यो गएर धेरै वर्ष 20 वर्ष 30 वर्षमा अथवा 10 वर्षमा धेरै लामो समयसम्म श्रमदान गर्नेहरूलाई यो सुविधा दिने भनेको सरकारले पोलिसी बनायो भने त हर्कबाद लागू भइहाल्यो नि, त्यो भएन त। अनि उनी त सरकारमा गयो भने देशको 3 करोड जनता छन्, जस्तै अहिले उसले जति भोट पाएका छन् 2/3 ल्यायो भने हर्कबादमय बनाएर संविधानलाई कानुनलाई मान्छे निजामती कर्मचारी भन्दा पनि म श्रमदान गर्न जान्छु, निजामती कर्मचारी जति पेन्सन पाउँछ हेर्नुहोस् है, 20 वर्ष काम गरेपछि उहाँले 20 वर्ष श्रमदान गर्नेहरूलाई जीवनको बाँकी जीवन के अरे औषध उपचार खाने बस्ने सब व्यवस्था गरिदिन्छु भने को जाँदैन।
अनि त्यति
तर कागजी रूपमा सरकारी रूपमै दस्तावेजीकरण हुनु पऱ्यो नि त्यो त। अनि त्यो गराउनको त नि हर्कबाद त त्यहाँबाट गएको त, त्यही भएर श्रमदान भनेको त। त्यो किसिमले हामी सोचिरहेको छौँ देशको त्यो देशको गर्ने सिस्टम नै चेन्ज गर्नुपर्छ भने कर्मचारी चाहिँ म कर्मचारी हो भन्ने, अनि मजदुर चाहिँ मजदुर भएर खुसुक्क बसिरहने भनेपछि श्रमदानलाई अथवा श्रमलाई सम्मान गर्ने किसिमको सिद्धान्त बनाउनु पऱ्यो नि त। अनि संविधानमा कानुनमै श्रम गर्नेलाई सब के भन्छ तपाईँलाई हेर्नुभयो भने अरू देशमा प्रोफेसरहरूलाई धेरै रेस्पेक्ट गर्छ भन्छ नि त। कतिपय देशहरूमा श्रम गर्नेहरूलाई उत्तिकै रेस्पेक्ट हुन्छ, श्रमलाई सानो ठुलो भन्दैनन्।
भन्दैन।
हाम्रो नेपाल मात्रै हो श्रमलाई सानो ठुलो भन्ने। त्यसैले उहाँले श्रम सानो ठुलो हुँदैन, श्रमलाई सम्मान गर्नुपर्छ भने त्यो श्रम घर परिवारले पनि मेरो ड्याडीले, मेरो बुवाले, मेरो छोरीले यसले चाहिँ 20 वर्षमा 10 वर्षमा यति घन्टा श्रमदान गरिसकेको छ, अब त 20 वर्ष पुगेपछि त सबै खर्च उसलाई सरकारले बेगर्छ भन्ने किसिमको नीति बन्यो भने के हुन्छ तपाईँ? अनि हर्कबाद लागू भएन।
तर सरले त अब जुन तरिकाले व्याख्या गर्नुभयो यो चाहिँ सुन्दाखेरि हो भन्ने रमाइलो महसुस पनि गरायो होइन, होला होला नि कति सजिलो भन्ने पनि भयो। तर पनि यो राष्ट्रिय स्तरमा यो हर्कबाद स्थापित गर्न त धेरै चुनौतीहरू छ नि सर, होइन र?
जेनजीले कस्तो चुनौतीलाई चेन्ज गरेर हेर्नुहोस् त, एक दिनमा कार्यपालिका व्यवस्थापिका न्यायपालिका सबै ध्वस्त बनाइदिएको होइन 24 गते। हेलिकप्टर चढेर भागेको होइन, संविधान पल्टाएर, संविधानको धारा पल्टाएर बसे केपी ओली। संविधान अनुसार त उही थियो नि त, 2/3 कति बहुमत थियो, कहाँ मेरो संविधानमा छ म कहाँ जान्छु भनेर बसेँ त, ए मलाई बचाऊ भनेर लिएर टाप ठोकेन। किन त भन्दाखेरि कर्तुत, मान्छेको आवेग, असम्भव केही छैन। के त्यो भएर तपाईँले त्यस्तो भएपछि मान्छेले के बुझ्छन् भनेदेखि यो निजामती कर्मचारीको सिस्टमबाट जानुभन्दा त श्रमदान नै उत्तम रहेछ भन्ने सिस्टम। कि श्रमदानलाई निजामती कर्मचारीको सेवा जस्तो प्यारालमा लान सक्यो भने त के गजब हुन्छ। सोच्नु पऱ्यो नि, त्यसलाई बनाउनु पऱ्यो नि त, त्यसको लागि ऐन कानुनहरू ल्याउनु पऱ्यो नि त। त्यसैको लागि त मैले हर्कबाद लेखेर यसलाई बहसमा सुरुमा ल्याइदिएको। के भने भिजन त उहाँको ठुलो छ नि त। के हुन्छ तपाईँले भन्यो भने नि तपाईँले पढाउँछ भिजन, मिसन, गोल, अब्जेक्टिभ होइन, अनि एक्टिभिटिज हुन्छ नि त। अब एक्टिभिटीहरू अहिले उहाँले एक्टिभिटीहरू गर्दै हुन्छ, यो एक्टिभिटीहरू गरेपछि के हुन्छ भने अब्जेक्टिभ पुरा हुन्छ। अब्जेक्टिभ पुरा भएपछि के हुन्छ, गोल पुरा हुन्छ होइन। गोल पुरा भइसकेपछि के हुन्छ, त्यो कुन मिसन, त्यो गोल अनुसार कुन मिसनबाट गयो भने अनि भिजन पुरा हुन्छ। भिजन पुरा भयो भने बल्ल हर्कबाद लागु हुन्छ, हर्कबाद पुष्टि हुन्छ। अहिले हामी एक्टिभिटीमै छौँ।
एक्टिभिटीमै छौँ अहिले। जस्तो सर यो धेरैजनाले यसरी चाहिँ श्रमदान गर्नुभएको छ होइन, तर यो यसरी चाहिँ अब यो फ्रीको श्रमदान गरिरहँदाखेरि अब कति त भर्खरका युवा युवतीहरू पनि दिनरातै लागेको देखिन्छ है होइन? त्यो हिसाबले अब उनीहरूको सुनिश्चितताको लागि, सुरक्षाको लागि त केही हुनु पर्यो होला नि।
गुड, कस्तो राम्रो। मैले के भन्नु सुन्नुहोस् है, उहाँले के गर्नुपर्छ भने नि, मैले भनेको उहाँलाई अस्ति भर्खर सुझाव, मैले त्यो सुझावमा छ, जो श्रमदान गर्न आउनुहुन्छ उहाँहरूले जे सिक्नुभयो त्यही गर्नुहुन्छ, तर उहाँको चाहना के हो त्यो पनि सोध्नु, हामीसँग रेकर्ड हुनुपर्छ श्रम संस्कृति पार्टीसँग र देशसँग, र उनीहरूलाई त्यो चाहना अनुसारको उनीहरूलाई सिप दिनु पऱ्यो। अनि जस्तै तपाईँले हेर्नु न, त्यही झोलुङ्गे पुल बनाउनु गएको छ, मजदुर ढुङ्गा कुट्ने पनि गएको छन्, तर नक्सा बनाउनु पनि गएको छ नि त, भन्नु भने इन्जिनियर पनि गएको छ नि त, इन्जिनियर त पढेर गएको भने त्यही समाधान गर्ने तपाईँ युवाको कुरा गर्नु, त्यो युवालाई पछि डक्टर बन्न मन लाग्यो होला, अथवा इन्जिनियर बन्न मन लाग्यो होला, अथवा कुनै साइन्टिस्ट बन्न मन लाग्यो होला, उसको चाहना बुझेर त्यो समाधान गर्ने हुन्छ नि त।
गएका छन्।
त्यसपछि उसलाई के भने त्यस्तो खालको तालिमहरूमा पनि लगेर नि पछि पछि एडभान्स खालको समाधान गर्ने भयो, बौद्धिक समाधान गर्न सुरु गर्ने भयो, अहिले शारीरिक समाधान गरेछन्। तर उनीहरूलाई त यही समाधान गरेर बसिराख्नु मात्रै होइन, उनीहरूको सशक्तिकरणको लागि पनि श्रमशक्ति पार्टीले मात्रै होइन कि देशले नै हेर्नु पऱ्यो क्या भन्छु म।
अब एउटा मैले तपाईँलाई बताइदिन्छु कि साथी हुन्थ्यो मेरो, बेलुका नगरपालिका उदयपुरमा मेयर हुन्थ्यो होइन। उहाँले के गर्नुभयो भने नि, मौरी पालन हुन्छ नि त, भोट माग्दै जानुभयो रहेछ एउटाले चाहिँ, म तपाईँले के काम गर्नु छ त बुढेसकाल लाग्यो भन्दाखेरि, म चाहिँ यो मौरीको जुन छ नि डुँडवाला, यो हटाएर आधुनिक खालको छ नि त, म त बनाउन सिकेको छु नि मैले भने के। ए हो लु म चुनाव जितेर आउनुहोस् मनेर भेट्न भनेपछि मलाई आउनुभएछ, लु तपाईँ के गर्ने, हाम्रो गाउँ नगरपालिकाभरि जसको जसको डुँड छ नि त्यो डुँड पनि 4-5 किलो लिटर बढी हुँदो रहेछ क्या त्यो, फेरि मह पनि त्यो डुँड हटाएर अर्को आधुनिक बनाउने, जसको जसको छ सबैको डुँड हटाएर तपाईँले त्यो आधुनिक बनाइदिनुहोस्, तपाईँलाई महिनाको कति तलब चाहिन्छ दिने भनेर। अनि त्यो प्राविधिक पनि दिने भने पठाएको खटाइदिनु हो मेयरले होइन, ऊ दिनभरि खटिरहेको। जसरी जसरी महात्मा गान्धीले के गर्छ, दुईजना मान्छे आयो अरे महात्मा गान्धी अरे मलाई काम दिनुहोस् हजुर भन्दै, महात्मा गान्धी तिमी के कट्टा कट्टा इनार खन्न सक्छौ भने सक्छु भनेर होइन, ल तिमीहरू इनार खन्न जाऊ भनेपछि अब महात्मा गान्धीले पठाइदिएको इनार खनाउनलाई जिन्दगीभरि उनीहरूले इनार खनेर बस्छ होइन।
खटेर।
अनि ऊ त प्याक मान्छे बोलाउने क्या, मेरोमा आइज मेरोमा, तर उनीहरूले खाना बस्न दिन्थ्यो नि त। इनार बनाउँदा बनाउँदै किन इनार चाहिएको थियो बनाउनु भयो, तर उसले सिप पनि सिक्दै गयो, हुँदा हुँदै अरूलाई पनि दिए भने एउटा सिस्टमै बस्यो नि त। महात्मा गान्धीले पठाएको भनेर हेर्छु आखिर त उसले त्यसबाटै रोजगार भयो उनीहरूलाई पनि। त्यस्तै के हुन्छ भने हामीले यो काम गरिसक्यो, तपाईँले हेर्नुभयो भने त्यहाँ जुन दाताहरूले दिएको पैसा चाहिँ खाना र बस्नु दिएको छ नि त, खर्च त होइन दिएको छ नि त।
हजुर।
त्यसरी गएपछि के भने हामीले श्रमदान तर त्यो श्रमदानको रेकर्ड राख्नु, एउटा रेकर्ड राखेर बढी दिन गर्नेहरूलाई पछि अलि अवसरहरू दिनु पऱ्यो, त्यो सिस्टममा लानु पऱ्यो। अर्को तपाईँले भने जस्तै सधैँ युवाहरू त्यसमा लागिरहेर के गर्ने आज पनि उ भने होइन, त्यो युवा श्रमदान यति घन्टा श्रमदान गरेको युवाहरूलाई जस्तै अहिले के जेनजी आन्दोलनमा शहीद भएका परिवारको कसलाई अथवा घाइते भएकोलाई एमबिबिएस पढाउने भने नि अस्ति भर्खर भनेन।
भन्यो भने हो।
अनि तपाईँले अब 3 दिन पढाइ 3 दिन प्र्याक्टिकल त भन्दै हुनुहुन्छ। अनि त्यसो गरेर यति 100 घन्टा यति घन्टा काम गरेको श्रमदान गरेको रेकर्ड देखियो भने उनलाई सरकारले स्कलरसिपमा उनले पढ्ने चाड्ने विषय पढाइदिने भने के हुन्छ, उद्धार भयो नि त। भनेपछि के सबभन्दा मैले के भन्छु भने नि, नेपालमा राजनीति गर्ने मान्छेलाई पहिले 5 वर्ष स्वयंसेवा गर्न लाउनुहोस्, स्वयंसेवा गरेको प्रमाण दिने एउटा संस्था बनाउनुहोस्, त्यो स्वयंसेवा गरिसकेपछि मात्रै राजनीति गर्न पाइन्छ भनेर बनाइदिनुहोस् त।
हो, कस्तो राम्रो पोइन्ट।
अनि ऊ स्वयंसेवा गरेको उसले बानी सिकेको हुन्छ नि, ए सेवा गर्नुपर्छ भनेर बानी सिकेको हुन्छ। त्यस्तै स्कुलिङ खोलिदिनुहोस् न, कस्तो गजब हुन्छ क्या त्यसरी।
हो।
अनि यहाँ त के छ भने फल्ना मेरो बाउ थियो, हजुरबाउ थियो, अनि म पनि नेतै हुन्छु भन्छ क्या, हुनु वंशको आधारमा जाने खालको।
म पनि नेतै हुनु पर्यो होइन। सर अब यो भोलिको दिनमा कल्पना गरौँ न, इनकेस हर्क साम्पाङज्यूलाई राजनीतिबाट विरक्त चल्यो, उहाँ राजनीतिबाट ब्याक सर्नुभयो अथवा मान्छेको लाइफ सर्टेन हुँदैन होइन, त्यस्ता के कुराहरू पनि हुन सक्ला होइन। त्यति बेला चाहिँ हर्कबाद चाहिँ कसरी बाँच्छ? अब त्यो त मरेर जाने पनि सम्भावना होला, त्यसलाई स्थायित्व गर्नको लागि चाहिँ के गर्नु पर्ने हुन्छ त?
बुद्ध घरमा छोरा श्रीमती राजपाट छोडेर हिँडेको थियो होइन, सिद्धार्थ गौतम भन्ने मान्छे त हो नि त होइन र, मान्छे त हो।
हजुर
जङ्गल जङ्गल गए, कता कति कहाँ जनावरले के गरेन कि, डाका गुन्डाले के गरेनन् कि, कतिले थुकेनन् कि, कतिले के गरेन, सबै त कथा सुन्नुभएको छ नि त।
हजुर।
सुन्दाखेरि त यत्रो दुःख यत्रो राजपाट किन छोड्यो होला लाग्थ्यो, कति दुःख दुःख किन हुन्छ त भनेर खोजी गरेको उसले, दुःख चाहिँ किन हुन्छ त मान्छेलाई भनेर खोजी गर्दै थाल्यो नि त। हेर्नु त, एक दिन 6 महिना भौतारिए, 6 महिनामा एक दिन क्लिक गर्यो उसलाई, कुनै युनिभर्सिटी पढाएर होइन, क्लिक गर्यो अनि उसले एउटा सोच बनाए, त्यो सोच अहिले के छ विश्वमा फैलिएको छ हो। अनि मैले त्यो अहिंसामा आधारित सोच छ क्या उहाँको। अनि त्यसो भएपछि के हुन्छ भने तपाईँले बुद्धले राजनीति गरे कहिले? तर बुद्ध भनेपछि अहिले के भएको छ त? एकमा त मलाई त के लाग्छ भने अब भनिहाल्नु त हुँदैन, एलम्बर मान्छेले हेपिरहेको छ लिएर म कुरा गर्दाखेरि त्यहाँ एलम्बरको पहिले तपाईँलाई थाहा छ पशुपतिको जुन छ नि त्यहाँ लिङ्ग राखेको जुन छ नि, तपाईँ जानुहुन्छ पूजा गर्न, त्यो पटक पटक चेन्ज भएको छ।
हजुर हजुर।
मैले पशुपतिको इतिहास भनेर प्राचीनकालीन र मध्यकालीन इतिहास एउटा रिसर्च आर्टिकल, अर्को आधुनिककालीन पशुपतिनाथको इतिहास लेखेको छु क्या, दुइटा। त्यसो मलाई थाहा छ, म धेरै किताबहरू हेरेको छु।
ए त्यो शिवलिङ्ग चाहिँ चेन्ज भइरहेको छ?
चेन्ज भएको सुरु न तपाईँलाई त्यहाँ शिवलिङ्गमा जुन थियो नि, सुरुमा राखेको शिवलिङ्ग मुस्लिमहरूले आक्रमण गरेको पहिले पहिले तपाईँ थाहा छ नि, किराँतकाल जब लिच्छवीहरू आयो नि, पहिले किराँतीहरूले किराँतेश्वर महादेव भन्ने छ नि, हो त्यो त्यहाँ शिवलिङ्ग थियो पहिले त्यो।
हजुर हजुर।
अनि लिच्छवीहरूले आयो नि उताबाट, किराँतहरूलाई लखेटे यहाँबाट त, किराँतहरूलाई हराएर उनीहरू शासन गरे, तिनीहरूले त्यो लिङ्ग पनि त्यो हटाएर उता लगेर राखिदिए, अर्को बनायो फेरि।
उनीहरूको त्यो हिन्दू संस्कृति, उनीहरूले के भने हिन्दू त्यो जुन छ नि हिन्दू भन्दा पनि सनातनी जुन छ नि वैदिक सनातन अनुसारको अनुहारको आकृतिहरू मिलेन, अब थेप्चे नाक यताउता हुन्छ नि त, अब त्यो हेर्दा त्यो मिलेन भनेर उनीहरूले त्यसलाई त्यसलाई त्यहाँबाट निकालेर उता हटाइदिएर अर्को शालिग्राम ल्याएर अर्को त्यो पूजापाठ गरेर के के सिस्टमहरू गरेर त्यहाँ गएर स्थापित गरेर।
हजुर। अँ, अँ।
जस्तै अस्ति अमेरिका यहाँबाट चोरी भएर गएको मूर्ति अमेरिका पुगेको थियो, अमेरिकाले फिर्ता गरिदियो। अस्ति म कृष्ण मन्दिर अगाडि गएको थिएँ, बाजा गाजासहित त्यो मूर्ति चाहिँ अफिसियली रूपमा लिएर गएर मान्छेले धार्मिक प्रक्रिया जहाँ थियो त्यहाँ लगेर स्थापित गरे नि त। अहिले त भट्क त्यस्तै गरेको नि त्यहाँ पनि के गरे, किराँतेश्वरले त्यहाँ निकालिदिए अनि अर्को लगेर स्थापित गरे। पछि फेरि लिच्छवी पछि आएर फेरि मध्यकालमा मुस्लिमहरूले आक्रमण तोडफोड गरिदिए, टुक्रा हिर्काइदिए।
ए। अँ।
किन मुस्लिमहरूले किन आक्रमण गरे भन्दाखेरि के हुन्छ भने पहिले पहिले मन्दिरहरू बनाउँदा नेपालको कल्चर के हो भन्दाखेरि विश्वकै त्यो मन्दिरकोमा बनाउँदाखेरि चाहिँ मन्दिरको तल चाहिँ सुनको इँटा राख्नुपर्छ अरे क्या, त्यो चार किल्लामा त्यो हुन्छ नि जगमा। अनि त्यो मन्दिरमा सुन हुन्छ भनेर सुनको लोभले मुस्लिमहरूले आक्रमण गर्न आए, सुन पनि लगे। अनि त्यो सुन खन्नु खोज्दाखेरि त्यो मूर्ति त तिनीहरूलाई के मतलब, उसले काटिदिए उ गरिदिए। अनि त्यो अछुत भयो भनेर अथवा त्यसलाई चाहिँ टुट्यो भनेर फुट्यो भनेर त्यसलाई पनि भिन्दै राखेको छ। अनि त्यसबाट अर्को लगाएर लाए भने कतिवटा रहेछ भन्नु त, भने फरक फरक भएको भने यसरी चेन्ज भने प्रत्येक वर्ष चेन्ज भएको भनेको होइन, तर राजनीतिक घटनाक्रमले होइन एउटा घटना यस्तो हुन्छ जुन घटनाले गर्दा त्यसमा एउटा चाहिँ मुस्लिमले तोडफोड गर्दाखेरि चेन्ज गरेको छ, एउटा किराँतहरूलाई पतन गराउनु खोज्दाखेरि चेन्ज गरेर उता राखेको छ।
अँ।
किराँतेश्वर भने तपाईँले त्यो महादेव भने अहिले हेर्दै हुन्छ, त्यो त्यहाँ थियो, त्यहाँबाट हटाएको लिच्छवीहरूले हो।
हजुर।
तर इतिहासमै लेखेको छ त, मान्छेले पढ्दैन बिचरा। अनिखेर किराँतेश्वरको कुरा गर्नु छ उहाँले, अनि हाम्रो एलम्बरको कुरा गर्नु छ उहाँमाथि धेरै मान्छे दागा धर्छन्। हेर्नुहोस् हाम्रो हर्क साम्पाङमाथि कतै एलम्बरको पुनर्जन्म त भएको होइन भन्ने जस्तो लाग्छ कि म जसो यसो हेर्दाखेरि चाहिँ नि त। एउटा मान्छे फेरि अहिले नेपालमा तपाईँले हेर्नुभयो भने सीमान्तकृत वर्ग के मधेसीहरू र मूल निवासीहरूलाई पटक पटक यहाँ हेपिएको छ क्या नेपालमा। तपाईँ इक्जाम्पल पछिल्लो इक्जाम्पल दिन्छु क्या, एमाले जुन बेला राष्ट्रपति जित्ने सम्भावना स्योर हुन्थ्यो अनि विद्यादेवी भण्डारीलाई उठायो, जुन बेला हार्ने स्योर छ जित्ने स्योर ईश्वर पोखरेललाई उठाउँथ्यो, हार्ने स्योर भएपछि त्यहाँ हाम्रो सुवाङ नेवाङको बुवा के अरे सुभाष नेवाङलाई उठायो, हार्ने स्योर भएपछि।
सुभाष चन्द्र नेम्वाङ।
जित्ने स्योर भए त उठाउँथ्यो। काङ्ग्रेस पनि पहिले हार्ने स्योर भए चाहिँ गिरिजाप्रसाद कोइराला उठ्थ्यो कि जित्ने स्योर भएको भए, हार्ने हुने भयो भोट छैन भने को उठ्ने थाहा छ। त्यतिखेर रामवरण यादवलाई त 5औँ नम्बरमा गएर सोधेको थियो अरे क्या।
ए।
सुरुमा उसले म उठ्दिनँ भने देउवालाई सोधे, तपाईँ उठ्ने हो भन्यो होला। रामचन्द्र पौडेललाई सोधे, त्यो अर्को के अरे नुवाकोटको अर्थमन्त्री भएकोलाई सोधे, कसैले पनि उठ्दिनँ भन्छ, किन हार्ने चाहिँ कसले उठ्ने, यसो हेर्दा घट भोटै पुग्दैन किन। अनि उसले के भने गिरिजाप्रसाद गिरिजा बाबुले भन्नुभयो भने म उठ्दिन्छु हारे पनि जिते पनि भनेर रामवरणले आफै भन्यो अरे, ए ल तिमी त्यसो उठ भने। तर संजोग त्यस्तै पऱ्यो, मधेस केन्द्रीय दलहरूले पनि सपोर्ट गरे, कता कता जिते। त्यो गिरिजा बाबुको बलबुताले मात्रै जिते होइन, काङ्ग्रेसमा पनि बलबुता भयो प्लस अरूतिर भोट ल्याउने काम अरूले गरिदियो, त्यसले गर्दा उनीहरूले जिते भने। मैले तपाईँलाई भन्न खोजेको के भनेदेखि जहाँ जहाँ हार्ने बेला हुन्छ अनि मधेसी र मूल निवासीले उठिदिनु पर्ने अरू पार्टीमा, राष्ट्रिय पार्टी भन्ने।
त यलम्बरलाई चाहिँ कसरी हेर्ने त अहिलेको समयमा, अहिलेको परिप्रेक्ष्यमा जुन तरिकाले चाहिँ अहिले विरोध पनि भइरहेको छ नि त?
त्यही त म यसको लागि के हुन्छ भने मैले सेता मङ्गुराली जुन छ नि, सेता मङ्गुराली त बुझ्नुहुन्छ नि त, शेर्पा होइन, तामाङ होइन, त्यस पछाडि मगर होइन, गुरुङ, राई, लिम्बू है, यो समुदाय जुन सेता मगुराली समुदाय छन् उनीहरू अहिले पनि फुट गरेर बसेर भएन क्या।
हजुर हजुर।
एलम्बरलाई स्थापित गर्न यी सबै मिल्नुपर्छ, नत्र त यहाँ त के छ भने जो सत्तामा हुन्छ त्यसको पक्षमा इतिहास लेखिदिने मान्छे भयो क्या यहाँनिर। इतिहासकारहरू पनि सत्ताको भोगी भएर लेखिदिए कतिपयले। म त अहिले म पढाइरहेको इतिहासमा त कति वर्ष पढाएँ नि त होइन, पढाएको इतिहासमा 25% इतिहास मैले गल्ती नै देख्छु क्या, सच्याउनु पर्ने देख्छु।
हजुर हजुर।
तर के गर्नु, गुरुहरू लेखिदिएका छन् अनि लेखिदिएका छन्, गुरुहरूलाई सोध्यो भने अब त्यही थियो प्रमाण, जति गर्थ्यो अनि के भन्छ जति सक्नु त्यति त गरिदिनु भयो, कम्तीमा एउटा दस्तावेज गरिदिनु भयो।
लेखिदिएका छन्।
अब हामीले हिम्मत गर्नुपर्छ, रिसर्च गर्नुपर्छ। सरकारले रिसर्चमा पैसै लाउँदैन, सबै ठाउँमा पुरस्कार छ व्यवस्था, तर इतिहासमा राम्रो रिसर्च गर्नलाई पुरस्कार कहीँ छैन नेपालमा अहिलेसम्म छैन।
है?
सो इम्पोर्टेन्ट कुरा हो नि त होइन भन्नु त, इतिहासको राम्रो गर्नलाई पुरस्कार खै छैन।
हो।
यहाँनिर के अरे ब्युटी कन्टेस्टमा जानलाई पुरस्कार छ होइन, होइन छ नि त।
छ छ, टन्नै छ।
मैले त्यो एउटा इक्जाम्पल दिएको, धेरै ठाउँमा पुरस्कार छ, तर एउटा इतिहास राम्रो लेख्नलाई पुरस्कार सरकारले व्यवस्था गरेको छैन। यो किन त भन्दाखेरि आफ्नो लेखिदियोस् भन्ने मात्रै छ क्या उनीहरूलाई। अब आफूले गल्ती गरे पनि राम्रो लेखिदियोस् भन्ने छ है। त्यसो भएपछि हामी चाहिँ के म चाहिँ फेरि इतिहासमा पनि सत्य कुरा आउनुपर्छ भनेर त्यसो भएकोले त्यो सत्यवादीहरूको पक्षमा लाग्ने भयो। तपाईँले अघि सोध्नु भएको थियो नि त, हर्क साम्पाङ किन लाग्नु भने अहिलेसम्म मैले पाएको नेतामा राष्ट्रवादी मान्छे, सत्यवादी मान्छेमा मैले एक नम्बरमा राख्नुपर्छ।
अब यो विभिन्न पुराना पार्टीका पनि कतिपय राजनीतिज्ञहरू होइन अलग्गिएर पनि बसेका छन्, कोहीहरू अब एकता गर्ने पनि भनेर भन्छन् होइन। अब यो राष्ट्रिय यो श्रम संस्कृति पार्टीमा चाहिँ कुनै राजनीतिज्ञहरू जोसँग लामो समयदेखिको अनुभव पनि छ होइन, त्यस्ता व्यक्तिहरू जोडिनको लागि चाहिँ यो हर्कबादले नै कतै असर गर्ला कि अथवा उहाँहरूले चाहिँ कस्तो मेन्टालिटी लिएर चाहिँ आउनुपर्ने हुन्छ, त्यो अलिकति त्यस्तो सम्भावनाहरू पनि के छ?
उहाँले के भन्नुभएको छ भने मैले हर्कजीले अस्ति 3-4 दिन अगाडि कुरा गरेको त्यो सुनेको थिएँ। के भन्नुभएको थियो भने म, बालेन्द्र शाह र गोपाल हमाल तिनजना मात्रै मिलिदिएको भए अथवा कुलमान यिनीहरू सबै मिलिदिएको भए त पुरा कायापलट हुने रहेछ नि भन्नुभयो क्या। त्यो फिल त रहेछ नि त उहाँलाई, त्यो भन्नुभएको छ क्या तपाईँले। अनि मैले के भने भनेदेखि हर्कजीलाई पद चाहिएको होइन, हर्कजीले देश पृथ्वी रहेसम्म रहोस्, नागरिकहरूको सुकेका ओठहरू रसाउन् र नागरिकहरूको जीवन प्रकृति संस्कृति प्रविधि पुरै गरेर हिंसा नगरिकन अहिंसात्मक ढङ्गले श्रम र श्रमदान गरेर उनीहरूको जीवन सञ्चालन होस्, सुखी भएर आफ्नो संस्कृतिमा रमाउन पाउन्, आफ्नो परिवारमा बसेर विदेश जानु नपरोस्, यहीँ परिवारमा बस्नु पाउन्। त्यो सोच जुन हर्कबादको छ त्यसलाई बालेन्द्रजीले एडप्ट गरिदिनु भयो भने, कुलमान घिसिङले एडप्ट गरिदिनु भयो भने, गोपाल हमालले एडप्ट गरिदिनु भने, आम पब्लिकले एडप्ट गरिदियो भने उहाँलाई पद चाहिँदैन त्यसलाई। तर त्यो उहाँले जुन प्रक्रियाबाट चाहिँ देशको विकास गर्न सकिन्छ भन्ने छ नि, त्यो प्रक्रियालाई अनुसरण गर्नु पऱ्यो क्या। उहाँलाई योभन्दा अगाडि पनि त कहाँ प्रधानमन्त्री भन्न आउनुभयो, तर गृहमन्त्रीसम्म दिए पनि हुन्छ भनेर बस्नु भएन र। अब चुनाव गरेर त प्रधानमन्त्री हुनुपर्छ त भन्नै पऱ्यो, हामीले नै हुनुहुन्छ प्रधानमन्त्री धेरै पटक भन्नु, किन चुनावमा त चुनावको टेक्निक हो नि त, समानुपातिकमा धेरै सिट आउनुपर्छ भनेर हामीले भनेर दिनु पर्ने, तर मान्छेहरूले दिएनन्, त्यहाँनिर घन्टी गली उ भयो। ठिकै छ त, घन्टीले पनि अहिले काम राम्रै गर्दैछ, राम्रै गर्दैछ, त्यसको हामीले प्रशंसा गरौँ।
राम्रै गर्दैछ।
किन जेनजीको माग पुरा गर्नलाई घन्टी अगाडि बढेको छ, जेनजीले भ्रष्टाचारीहरूलाई कारवाही गर भनेको त्यो उसले प्रक्रिया सुरु गरेको छ, कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन गराऊ भनेको छ, त्यो त हर्क साम्पाङजीको पनि त्यही कुरा हो। संसदीय प्रणालीमा चुनाव चेन्ज भइरहेको, मान्छे नेता चेन्ज भएर नि प्रधानमन्त्री पटक चाहिँ दिक्क भयो, एकैचोटि बरु कार्यकारी राष्ट्र प्रमुख भए राम्रो हुन्थ्यो भनेर अस्ति पनि भर्खर एकजना उहाँले भन्ने सुने। अब यही कुरा त रासोपाको घोषणापत्रमा पनि त्यही छ, माओवादी घोषणापत्र पनि छ क्या, त्यही भएर।
हो।
अनि त्यसो भए त्यो दुई राम्रो राखेको त्यो घोषणा संसद शासकीय स्वरूप चेन्ज गर्नलाई घोषणापत्रहरू राख्नेहरू मात्रै मिल्यो भने दुई तिहाई पुग्छ क्या।
घोषणा पत्रमा त सबैले राम्रो राम्रो कुरा नै राखेका छन्।
अनि त्यो संविधान संशोधन भइगयो नि त। मान्छेले केटाकेटी खेल्यो भने म त के देखिरहेको छु भने बालेन्द्रजीले कसेर लाग्नु भएको छ, संविधानमा कुनै न कुनै रूपमा कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन हुने प्रक्रिया चाहिँ हुन्छ। अरू कुरा सानोतिनो कुरामा के होस् थाहा छैन, त त्यसमा मैले एउटा सुझाव दिएको छु अर्को सामने, तपाईँले आफूले शासकीय स्वरूपमा अथवा संविधानमा के के संशोधन चाहनु भएको छ त्यसको डिटेलमा जनतालाई थाहा दिनु पऱ्यो नि पहिले त। तपाईँको कार्यकर्तालाई थाहा दिनु पहिले कार्यकर्ता थाहा दिनुहोस्, त्यो हाम्रो संविधानमा यो संशोधन गर्न चाहेका छौँ है भनेर, कानुनमा यो संशोधन गर्न चाहेको छ भनेर त्यो दस्तावेजलाई आम पब्लिकलाई पठाउनुहोस्। पत्रकार सम्मेलन गरेर पत्रकारले आएर लेखिदिइहाल्छन्, बोलिदिइहाल्छन्। अनि सरकारलाई बकाइदा एउटा श्वेतपत्रकोमा लगेर दिनुहोस्, संविधान संशोधनको चाहिँ हाम्रो यो भनेर। अनि तपाईँ लबिङ गर्नुहोस्, एक दिन प्रचण्डलाई भन्नुहोस्, एक दिन अब जो जो त्यहाँ गएको छ त्यहाँ संसद दलको नेता जो छन् जुन पार्टीका, तिनीहरूलाई गएर तपाईँको पार्टीको डेलिगेसन जानु, यो दिनुहोस् आफ्नो, यो अनुसार लबिङ गर्नुहोस् भनेर हुँदा हुँदै एक दिन सर्ट पास हुन्छ। सुरुवात त गर्नु पऱ्यो नि त।
जस्तै यो श्रम संस्कृति पार्टीलाई अथवा यो सङ्गठनलाई बलियो बनाउन अझ धेरै बढाउनको लागि चाहिँ तपाईँले देख्नुभएको यो एउटा सुधार पनि तपाईँले दिनुभयो, सुधारको लागि सुझाव पनि दिनुभएको रहेछ, अरू के के देख्नु भएको छ?
मैले त त्यो त दिइसकेको छु, त्यसमा त्यो पनि लेखेको छु। प्रत्येक गाउँ बस्तीमा वडादेखि लिएर तलसम्म वडा अथवा नगरपालिका, गाउँपालिका, नगरपालिका अथवा महानगरपालिका अथवा प्रदेश अथवा त्यो स्तरको त्यो सङ्गठनहरू विस्तार गरिहाल्नु पर्यो होइन। तिनीहरूलाई प्रशिक्षण दिनु पर्यो। अनि तिनीहरू मार्फत खालि उहाँले मात्रै सदस्य बाँड्ने होइन क्या, हाम्रो अर्को समाज मात्रै, तल्लो लेभलमा पनि मान्छेलाई सबैले बाँड्न पठाउनु पर्यो र बढीभन्दा बढी। किन अहिले तपाईँले हेर्नु रणनीति पनि अहिले जिल्ला जिल्ला अधिवेशन गर्ने भनेर अहिले रास्वपा कसेर लागेको छ। रास्वपाले आफ्नो सदस्य बढाइरहेछ, उनीहरूले चाहिँ इलेक्ट्रोनिक माध्यमबाट भरे पनि भर्न पाइन्छ भनेर नेटबाटै भर्न पाइन्छ नि त फर्म भर्नलाई। अनि त्यो उहाँले पनि त्यो नेटबाट भर्ने व्यवस्था पनि गर्नु पऱ्यो, अनि त्यो एडप्ट गर्नु पऱ्यो। तिनीहरूलाई जो छ तिनीहरूको रेकर्ड अब अहिले श्रम संस्कृति पार्टीमा आजको नीतिमा कतिजना छन् भन्ने कुरा रासोपाले भन्न सक्छ, किन उनीहरूको डेटमा छ। तर श्रम संस्कृति पार्टीले डकुमेन्टेसन कमजोर छ, रेकर्ड छ कि गर्न बाँकी छ भन्ने खालको आउँछ।
संस्कृतिको चाहिँ छैन, रेकर्ड छैन।
त्यो गर्ने गरी नै गर्नु पऱ्यो क्या, त्यो ठ्याक्क अलिकति अहिलेको प्रविधि पनि त्यो पनि प्रयोग गर्नु पऱ्यो। त्यसरी गर्नुभयो भने कम्तीमा 10 लाख स्थानीय चुनावभन्दा अगाडि 10 लाख बन्न फेरि मान्छे तयार छन्, फेरि 10 लाख मान्छेलाई सदस्य बनाउने र वैदेशिक विभागहरू पनि विदेशमा टन्न बनाउने। किन यो त हामीले हर्कबहादुरलाई युनिभर्सिटीमा, स्कुलमा, करिकुलममा राख्ने गरी पढाउनुपर्छ। यसको राष्ट्रिय यो पुस्तकको मैले के देखेको छु भनेदेखि यो पुस्तकको बारेमा अमेरिकामा बहस गर्न सकिन्छ, बेलायतमा गएर बहस, इन्डियाको युनिभर्सिटीमा गएर बहस गर्न सकिन्छ, काठमाडौँका युनिभर्सिटीहरूमा, नेपालभरिको विभिन्न ठाउँमा बहस गराएर हुने आउँदै जान्छ, अलिअलि थप्दै जान्छ मान्छेले, यो पुगेन, यो पुगेन, यो पुगेन, के पुगेन त्यो खोज्ने अनि ल्याएर राख्ने। अनि दोस्रो यो त हाम्रो दोस्रो एडिसन फेरि म 6 महिना पछाडि निकाल्छु कि सबैले भनिसकेपछि, किन हामीले यो भयो हामी अडिग घमण्डी हुनु हुँदैन क्या, सबैको सोचलाई राखेर त्यो उहाँले सुधार गर्नुपर्छ भन्ने कुराहरूलाई फेरि सुधार गर्दै ल्याउँदै फेरि परिपक्व अर्को निकाल्ने दोस्रो एडिसन, त्यसमा फेरि बहस गर्ने।
ए अँ।
हुँदा हुँदै यतातिर नीतिमा पनि जाँदै गर्छ, यसले किन प्रेसर पनि हुन्छ क्या। अब यो म के गर्दैछु भने मैले हर्क साम्पाङजीलाई भने 275 जना सांसद हुनुहुन्छ, यो छापिसकेपछि 275 जनालाई त एउटा एउटा पुर्याइदिने काम चाहिँ तपाईँको पार्टीको है भन्दैछु मैले। ल त्यसो उसले सांसदहरूले पढ्नु सुरु गर्छ नि त, त्यसरी गर, किन कानुन बनाउनु त्यहाँ छ, संविधान संशोधन गर्यो तिनीहरूको हातमा त पर्नु पऱ्यो नि यो।
हजुर
त्यसरी मैले गरेको कुरा ठिक हो नि त, होइन र?
हजुर
भन्नुहोस्, त्यसरी गर्नुपर्छ। उहाँहरू तयार हुनुहुन्छ फेरि गर्नलाई,
हजुर। तपाईँले चाहिँ श्रम संस्कृति पार्टीको सदस्यता कार्ड लिनुभएको छ?
मैले लिन मिल्दैन फेरि, उहाँको नीति अनुसार पनि दिन मिल्दैन। मैले आफैले पनि के, म त क्याम्पसको प्राध्यापक मान्छेले मैले जब चलिरहेछ, तर मैले
ए ओके ओके, तपाईँको अझै पनि जब चलिरहेछ नि त। जब रिटायर बन्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईँ स्वतन्त्र हुनुभयो।
होइन त्यो त म रिटायर भइसकेपछि म स्वतन्त्र हुन्छु होइन, तर एउटा एकाडेमिक मान्छे जहिले पनि स्वतन्त्र हुनु, उहाँले गल्ती गर्यो भने मैले गल्ती गरेको भन्नुपर्छ होइन, उहाँले राम्रो गरेको राम्रो भन्नुपर्छ, गल्ती गरेको गल्ती हो।
पर्छ।
जस्तै बालेन्द्रजीको अहिले म एकदम प्रशंसा भएको छु, किन हाम्रो विचार त्यही भएर गरिदिरहेको छन् भन्ने छ नि त। तपाईँले हेर्नुभयो भने सुदन गुरुङ राजीनामा दिनुपर्छ भन्दै थिए, दिनु नदिनु उहाँको कुरा हो, तर त्यो सेयर लिएकै कारणले गर्दा चाहिँ राजीनामा दिनु पर्दैन भन्दैछु कि म त फेरि। त्यो सेयरकै कारणले चाहिँ मान्छे नि अरब अरब खाएर यहाँ म प्रधानमन्त्री भएको थिएँ यतिपल्ट,
तर सुदन गुरुङको त धेरैले के अरे राजीनामाको माग पनि गर्दैछन् कि फेरि।
त्यही त मागेर मात्रै हुन्छ। 50 लाखको 25 लाखको सेयर लियो भन्दैमा मान्छे राजीनामा दिनुपर्छ भन्ने छ र त्यो सेयरको पैसा कहाँबाट लिएको भने त्यहाँ हेर्नु न, अनुसन्धान चाहिँ गर्नुपर्छ, तर राजीनामा दिइहाल्नु पर्ने भन्ने छैन। किनभने उहाँले देखाइछ मैले यहाँबाट कर्जा लिएर गरेको भनेर, अनि त्यो उहाँले जहाँबाट कर्जा लिएर गरेको भनेको छ त्यो कर्जा नलिएको भए चाहिँ उहाँले राजीनामा दिनुपर्छ, ठगेको भए चाहिँ होइन। अब लिएको सेयर लिएको छु भनेर सेयर लिनु के कि त के भन्नु पऱ्यो, नेपालमा मन्त्री बन्न सेयर लिनु पाइँदैन भन्नु पऱ्यो कि त, छ त कानुनमा।
तर पदमा बसिरह्यो भने अलिकति प्रभाव पार्छ भन्छ नि अनुसन्धानमा, त्यो हिसाबले पनि उहाँले राजीनामा दिनुपर्छ भन्छ नि।
त्यो चाहिँ कसरी होइन, तपाईँले अनुसन्धान सुन्नु न एउटा कुरा, अनुसन्धान के को गर्ने, उहाँको सेयर लिएको भन्ने कुरा, सेयर लिएको भनेको आफै स्वीकार गर्ने, त्यो अब अनुसन्धान गर्नुपर्छ, उहाँको सेयर हो कि होइन अनुसन्धान गर्नुपर्छ अब, किन उहाँले मैले लिएको भनिसक्नु भएको छ, मैले ब्याङ्कबाट लिएको कागज दिएँ, अब त्यो पनि अनुसन्धान गर्नुपर्छ त भन्नु न।
तर त्यसलाई पनि विभिन्न कोणहरूबाट एङ्गलहरू बनाई बनाई प्रश्नहरू गरिएका छन्।
त्यो एङ्गल त पुरानो राजनीति गर्ने मान्छेले जसरी पनि अर्कालाई हटाउनु किन त्यो रमाइलो छ क्या मान्छेलाई, रमाइलोको लागि कुरौटेहरूको देश हो क्या यो, नेपाल कुरौटेहरूको देश हो। त्यसैले कुरौटेहरूले त्यो कुरा गर्छन्, विपक्षीले गाली गर्ने नै हो जसरी पनि। उनीहरू के हुन्छ भने हर्क साम्पाङ नै एउटा यस्तो व्यक्ति हो, विपक्षी भए पनि क्रिएटिभ कुरामा राम्रो कुरामा समर्थन गर्नुपर्छ अहिले सरकारको, नेगेटिभ कुरा मात्रै विषय। उहाँले किन उहाँले पनि भन्नुभएको छ गृहमन्त्रीलाई हर्क साम्पाङले, तपाईँको के हो यस्तो आयो कुरो तपाईँले अब स्पष्ट गरिदिनु पऱ्यो भने उहाँले विज्ञप्ति निकाल्नु दिनु होइन, के हो दिनु पऱ्यो, जानकारी दिनु पऱ्यो जनतालाई, दिएको छ नि त। त्यसो भएपछि हो त्यो जानकारी चाहिँ दिनुपर्छ, दिने काम उहाँले गरिरहनु भएको छ। अब त्यसो भएपछि मैले के देखेको छु भने यो 25-50 लाखको त्यही पनि उहाँको त्यो सेयरकै कारणले चाहिँ मैले हेरेको सेयरले कागजपत्र मैले पनि हेरेँ, सोसियल मिडिया आइरहेछ, त्यत्तिकै कारणले राजीनामा दिन थाल्यो भने त नि नेपालको अहिले जो पनि सार्वजनिक पदमा छ सबैले राजीनामा दिनुपर्छ, सबै हो, कतिजना टोटल्ली राजीनामा दिनुपर्छ कि एकैपटक सम्भव छ?
सबै जान्छन्। यदि सुदन गुरुङको राजीनामा आयो भने के होला?
राजु पाण्डे होला के हुन्छ, त्यो मान्छे छैन, एक से एक छन् त्यहाँ गृहमन्त्री। उहाँ नैतिकता देखाएर उहाँले होइन ए कति किचकिच किन मुढी मान्छे हुन्छ किचकिच कति सहनु जा भनेर छोडिदिनु भयो भने छोड्नु त नछोड्नु भन्छु, तर के छ मैले भनेर त मान्ने होइन त्यहाँ त, त्यहाँ अनेक राष्ट्रिय अन्तर्राष्ट्रिय पोलिटिक्स हुन्छ। तर मैले के रवि लामिछानेले चाहिँ उनलाई हटाउन सक्दैनन्, उनलाई हटाउने शक्ति एउटै भनेको बालेन्द्र शाह मात्रै हुन्, नेपालको अर्को
गृहमन्त्रीलाई हटाउन चाहिँ रवि लामिछाने सक्दैनन्?
सक्दैनन्।
किन सक्दैनन्?
त्यो त अब सबै कुरा मिडियामा भनिदिनु हुँदैन, त्यसभित्रको अदृश्य शक्तिको चलखेल हुन्छ, जुन शक्तिले बिचरालाई अहिलेसम्म तारेको धाउन लगाइरहेछ रविलाई। कुन दिन रविलाई पार्टीको सभापतिबाट पनि त्यो शक्तिले हटाइदिन सक्छ यदि उनले गृहमन्त्रीबाट उनलाई हटाउन खोज्यो भने। त्यति पावरफुल मान्छे हो, यति बुझ्नु पर्यो हामीले। किन तर अब के कारणले यसका कारण चाहिँ फेरि 2 घन्टा बहस गरेर हुन्छ, फेरि कतिपय कुरा भनी पनि दिनु मिल्दैन होइन, त्यो पनि हो। तर तपाईँले त्यत्तिकै उनी गृहमन्त्री भएको छैनन् नि,
है।
त्यत्तिकै उनले गोर्खामा गएर कहिले सङ्गठन नगरी जितेको छैनन् नि, कहिले सङ्गठन गर्दै घर त कति दिन पछाडि पुग्यो भन्दा, कति वर्ष पछाडि पुग्यो भन्दै थिएँ।
गृहमन्त्रीमा सुदन गुरुङ नै फिट हो अहिले?
होइन, उनीहरूले पहिले ट्रायल अरूलाई पनि गरे हो नि त, कसले 24 घन्टाभित्र पक्रेर ल्याउन सक्छ केपी ओलीलाई भन्ने कुरा आयो नि त्यतिखेर त। रात दिन खटेको थिएन क्या मान्छेहरू, लेबर जस्तो खटेको थिएन क्या। गृहमन्त्रीले त्यसरी खट्दा अरू गृहमन्त्री कसरी खटेको थिएन? म गृहमन्त्री भएर सलामी चाहन्थेँ। बिचरा सबसँग कस्तो मिलेर छन्। यस्तै युवाहरू चाहियो क्या हामीलाई। पुरानो राजनीतिक संस्कारलाई हटाउनको लागि यो चुनाव भएको भनेर सुशीला कार्कीले भनेको त्यसै होइन नि। अब पुरानो राजनीतिक सरकार भने गृहमन्त्री भइसकेको छु म, तपाईँलाई बताइदिन्छु, म एक दिन त्यो थापाथली छ नि पुल, खुब जाम भइरहन्छ क्या, पठाओमा आइरहेको थिएँ यतातिर, पठाओ सुट्ट छिउछाउ छिराउँछ नि त भित्र, त्यो गाडी जाम थियो, एउटा झन्डावाला गाडी देखेँ, पक्कै मन्त्रीवाला भन्ने भयो होइन। यसो हेरेको रवि लामिछाने गृहमन्त्री थियो क्या त्यतिखेर, ऊ त लाइनै बसेर हेरेर रहेछ।
ए
भनेपछि ट्राफिक नियमलाई पालना गर्दै हिँड्ने। म कति रविको विरोध गर्छ त्यो चाहिँ उसको प्रशंसा मैले गरेँ क्या त्यतिखेर, यस्तो मान्छे हुनुपर्छ।
ट्राफिक लाइनमै बस्नु भएको थियो, जाममै हुनुहुन्थ्यो।
ल जाममै थियो गाडी, अरू पनि अगाडि पछाडि धेरै गाडी थियो, उहाँ पनि जाममै हुन्थ्यो त्यो गाडी। त त्यो गाडी जाममा थियो, मैले यसो छेउमा पुगेकोले यसो हेरेँ नि त त्यहाँबाट, हेरेपछि रविलाई देखेँ मैले, ओहो। पछि मान्छेले न्युज पनि बनाएको देखेँ यसरी बस्नुहुन्छ भनेर, तर मैले आफ्नै आँखाले देखेपछि त त्यसलाई त हामीले धन्यवाद दिनै पऱ्यो नि होइन र।
हजुर। अहिले चाहिँ रवि लामिछानेको अवस्था कस्तो देख्नुहुन्छ तपाईँ?
रवि लामिछाने त बिचरा बाध्यतामा छन्। अहिले जुन महासचिव नियुक्ति भए तपाईँले हेर्नुभयो भने पार्टी बिस्तारै बिस्तारै उसलाई के अरे अलिकति उपाध्यक्ष थिए, अलिकति उसले के गर्न खोज्दै थिए, त्यो हेर्नुपर्छ दस्तावेज के छ, एग्रिमेन्ट थाहा छैन हामीलाई भनेर भन्दै थिए नि बालेनको प्रधानमन्त्री बेलामा।
हजुर। हो।
तिनलाई लगेर उपसभामुख के सभामुख थन्काइदिए, पार्टीको त अब काम गर्नु पाएन। पार्टीको रवि बाहेक पछि उयो हुन्थ्यो सभापति भन्ने थियो, अब 5 वर्ष रविको कुनै काण्डले उनलाई त्यहाँबाट सभापतिबाट हट्नुपर्ने स्थिति आयो भने अब स्वर्णिम वाग्ले स्वतः हुने भयो। मैले तपाईँलाई योभन्दा अगाडि जब स्वर्णिम वाग्लेलाई नियोजित ढङ्गले पसाइएको है, भविष्य त्यहाँको पार्टीको सभापति उनी हुन्छन् अथवा गगन थापा त्यहाँ कुनै उसमा जान्छन्, यताउता गडबड भयो भने उनीहरूको केमिस्ट्री मिल्छ है भनेर म भन्दै थिएँ भन्दै थिएँ भन्दै थिएँ। हेर्नुहोस् अब एक दुईजना एक्स्ट्रा प्लेयरको रूपमा त्यो झाजीहरूलाई राखिरहेको छ नि त, मनिष झाजीहरू, उनीहरूलाई पनि पछि पदाधिकारीमा लान्छ त्यहाँनिर। ट्याक्क पार्टी के अरे सरकारमा गयो भने फेरि त्यो पार्टी क्याप्चर गर्न सकिएन। भनेपछि बालेन्द्रजीको जुन डिजाइनमा जसले हिँडाएको छ, जसले मेयरमा जितायो पहिले, जसले उहाँलाई त अहिले प्रधानमन्त्री बन्न नजा सुशीला कार्कीलाई बनायो भनेर उसलाई लेख्न लगायो फेसबुकमा, र जसले अब तिमी उसले के म कार्यकारी भए मात्रै उठ्छु भन्दै थियो नि त, होइन कार्यकारी भए अहिले तिमी जानुपर्ने हो, भएन भएन उसले छिटो छिटो रविलाई त ठिक लागिहाल्छ नि बोलाएर बाबुराम भेटेर भिडाएर को को भिडाएर रविले एग्रिमेन्ट गरेर गयो। रविको हातबाट त्यहाँदेखि गइसक्यो। म त भन्छु रविको हातबाट त यो पार्टी कुन दिन बालेन्द्रजीलाई जसले अगाडि लगिरहेको छ त्यसै शक्तिले यसलाई सञ्चालन गर्छ।
त्यो शक्ति चाहिँ के हो त?
कसरी भन्नु मिल्छ अहिले यहाँ तपाईँलाई?
सबैलाई धेरैलाई थाहा छ, तर बोल्न मिल्दैन भनौँ न, होइन सर?
अहिले कमेन्टमा लेखिदिन्छन्, त्यही त कमेन्ट गर्नुमा लेख्छन् क्या मान्छेहरू, लेखिहाल्छन् तपाईँको कमेन्ट।
त्यो चाहिँ हो। अहिले जस्तै अहिले रवि बालेनको कनेक्सन अनि रासोपाको भविष्य कस्तो देख्नु भएको छ?
नेपालको त खरे खोला जस्तो यहाँ भोट दिने चलन छ, नानुमैया दाल प्रवृत्ति भन्छौँ नि हामीहरू।
हजुर।
त्यसैले ठेकान छैन, 5 वर्षभित्रमा उनीहरूको पार्टी एउटै पनि रहन सक्दैन, पार्टी दुईवटा फुट्न पनि सक्छ होइन।
त्यो सिम्टम्सहरू देखिएको छ र छैन होला अहिले त?
सिम्टम होइन, सिम्टम यहाँ देखाउनु खोज्छ नि, तर माथिबाट दबाब, ए अहिले तिमीहरूलाई जुन काम लगाएर त्यो काम गर भनेर चाहिँ बोलाएर बजाउँछ, त्यो काम भिन्दै छ। हेर्नुहोस्, त्यो यो सरकार बन्यो, यो मन्त्री बन्यो, यो उप प्रधानमन्त्रीलाई यो प्रधानमन्त्रीलाई पक्रेर ल्यायो, यो त भाँडाकुटी खेलेको मात्रै हो। उनीहरूको अर्को जुन मकसद छ त्यो मकसद कहिले पुरा हुन्छ त्यसपछि मात्रै पार्टी फुट्ने हो। अब म त्यो हेर्दैछु, तपाईँलाई हेर्नु भयो। त्यो भएर तपाईँले के, म पहिले गड रिभर्सन हुन्छ भन्थेँ क्या, अनि मलाई ए के गड रिभर्सन भन्छ भने आखिर भयो हेर्नु, कसले गरेर थाहा हुँदैन तर हुन्छ भन्दै थियो क्या, आखिर भयो नि त। अब त्यसै गरेर तपाईँले हेर्नुभयो भने ठुल्ठुलो खेलहरू छ क्या, त्यो खेललाई बालेन्द्रले पनि रोक्न सक्दैन। रवि त के हुन्, केही न केही कुरा बुझ्नुभयो नि।
त्यसो भए त्यस्तो खेलले आँधीबेरीले हर्क साम्पाङले पनि थेग्न सक्छ कि सक्दैन? त्यो पनि छ हर्क साम्पाङसँग। तर हामी चाहिँ उहाँले थेग्नुपर्छ भन्ने छ। त्यसको हामीले एकाडेमिक रूपमा उहाँलाई साथ दिइरहेको छौँ। हामीले त दिने भनेको एकाडेमिक साथ मात्रै हो, अरूले के गर्न सक्छौँ? न खुकुरी बोकेर हिँड्न सक्छौँ, न बन्दुक हाँक्न सक्छौँ। एक दिन एउटा कुन चाहिँ कसको उसमा त्यो पेस्तोल देखेको थिएँ म त, पहिले प्लास्टिकको पेस्तोल बोकिरहेको, त्यो पेस्तोल ओरिजिनल बोकेको त भारी पो लाग्यो मलाई त, कसरी पड्काउँछ जस्तो लाग्यो। पेस्तोल त झन् ठुलो बन्दुक पड्काएको के हुन्थ्यो होला होइन? अब भनेपछि अनुभव सुनाएको नि त। त्यो बन्दुकदेखि टाढै बस्नुपर्छ। यसो प्रहरीको देख्यो भने त्यो पड्किहाल्छ कि डर लाग्छ क्या मलाई त, होइन भन्नु न। अब त्यस्तो मान्छेले हामीले सहयोग गर्ने भनेको हर्क जिल्ला भनेको लेखेर पढेर अनि तपाईँहरूसँग जस्तो बोलेर एकाडेमिक सहयोग मात्रै गर्ने हो, राजनीतिक सहयोग पनि गर्न सकिँदैन। किनभने नेपालको राजनीति भनेको एकदम गन्दा नालीको किराको खेल जस्तै छ। राजनीति गर्नलाई साम दाम दण्ड भेद सबै पाल्नुपर्छ।
दण्डवेद।
पैसो, डन, कालोबजारी गर्ने व्यापारी साथी हुनुपर्छ कि यिनीहरूको। अनि यस्ता मान्छे भएपछि अनि हामी राजनीति गर्न सक्छौँ? हामी त के भन्छ भने बरु आनन्द कोही नआइदियोस्, तपाईँले पनि नबोलाइदिनु भएदेखि घरमा यसो आफूलाई रहर लागेको पढेर बस्यो भनेदेखि भइहाल्छ।
आयो। हुन्छ सर, एकदमै यो कार्यक्रम तपाईँले बोलिरहँदाखेरि असाध्यै मलाई मजा आयो, धेरै कुराहरू पनि सिकेको जस्तो महसुस पनि भयो र हाम्रो दर्शकहरू पनि पक्कै लाभान्वित हुन्छन् भन्ने मलाई आशा छ र आएर धेरै महत्त्वपूर्ण कुराहरू पनि गरिदिनु भयो।
हजुर,
सरलाई, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मेरो पनि मनका कुराहरू तपाईँले फुत्त फुत्त निकाल्नु भयो क्या। त्यो क्वेसन सोध्नेको स्टाइल हुन्छ नि त, त्यो तपाईँले क्वेसन पनि राम्रो सोध्नुभयो होइन। त्यो क्वेसन चाहिँ मलाई पनि भनौँ भनौँ लाग्यो नि त होइन। अब भन्न त धेरै कुराहरू छन् फेरि पनि, अथवा अरू ठाउँमा पनि भनिएला, तर जनताहरू चाहिँ ए अब बालेनजी आए प्रधानमन्त्री, अब के गर्छन्, खुसी हुने दिन चाहिँ छैन है, अझै अप्ठ्यारो दिनहरू छन् भन्ने कुरा तपाईँको मिडिया मार्फत साथीहरूले, समाजले अथवा आम नेपाली नागरिकले बुझ्नु पर्यो।
छन्। छैन।
र एकदम राष्ट्रवादी को हो, देशभक्त को हो, कसले पृथ्वी रहेसम्म देश बचोस् भन्ने चाहन्छ, त्यसप्रति चाहिँ माया गर्नुपर्छ भन्ने मेरो भावना हो। धन्यवाद।
हस्।